रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्सको च्याप्टर 6 न्यू कोर्सको लागि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ र च्याप्टर 8 होला ओल्ड कोर्सको लागि। सेम छ है, पुरै च्याप्टरै सेम छ, त्यही भएर तपाईँहरूको ओल्ड या न्यू फरक पर्दैन, दुवै है। न्यूको लागि chapter 6 financial planning and forecasting र ओल्डको लागि पनि chapter 8 financial planning and forecasting, सबै चिज सेम छ, त्यही भएर केही पनि डिफ्रेन्स छैन है। र एकदम रमाइलो च्याप्टर छ, एकदमै रमाइलो च्याप्टर, बबाल च्याप्टर छ। ओके, अब सबसे सुरुमा च्याप्टरको नाम के छ हेर्नुहोस् त, फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ। यसको मिनिङ के हो र सबैजनाले मलाई भन्नुहोस्, के भन्न खोज्दैछ फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङले? मिनिङ वाइज के भन्दैछ? नामैमा के छ? नामले के भन्दैछ? व्यवसाय बानी। ओके, अरू अरू अरू, कमान एभ्रीबडी, एभ्रीबडी। मार्क्स मनिषजी मार्क्स किन सोध्नुहुन्छ? पढ्ने टाइम हो, 15 मार्क्समा आउँछ यो है, 17 मार्क्समा आउँछ ल अझ होइन, कहिलेकाहीँ त 25 मार्क्सको आइदियो, त्यति धेरै नजानु, 17 मार्क्ससम्म आउन सक्छ। ओके, मिठो च्याप्टर छ, राम्रो च्याप्टर छ, पढ्ने बेला पढ्नुहोस्, मार्क्स त भनिहाल्छु होइन, इम्पोर्टेन्ट च्याप्टर छ है। ओके, मार्क्स 17 मार्क्ससम्मको आउन सक्छ है। ओके डन, टपिक हेर्नु ल, यहाँ हेर्नुहोस् है, फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भनेको के त? के नामैमा छ फाइनेन्सियल प्लानिङ गर्ने र फ्युचर हेर्ने, बिजनेसको फ्युचर होइन, फ्युचर बनाउने, के नामैमा छ फाइनेन्सियल प्लानिङ र फोरकास्टिङ, टाढासम्म फोरकास्ट गर्ने, यस हो। अब फाइनेन्सियल प्लानिङ गर्नको लागि के कुनै राम्रो डिसिजन लिनुपर्छ होइन, सेल्स बढाउनु पर्यो, मानव म्यानुफ्याक्चरिङ कम्पनी छ, पैसा त कमाउनु पर्यो नि त। फाइनेन्सियल प्लानिङ मान्छेले किन गर्छ? आफ्नो प्रफिट इन्क्रिज गर्नको लागि हो होइन। प्लानिङै किन गर्छ? आज 10 लाखको सेल भइरहेछ भने एक वर्षपछि 15 लाखको सेल होस्, 2 वर्षपछि 25 लाखको सेल होस्, 3 वर्षपछि 50 करोडको सेल होस् होइन। त्यही भएर त फाइनेन्सियल प्लानिङ गर्छ नि त। नेपालमा त त्यस्तै भइरहेको छ होइन। यस, त्यसरी नै गर्छ। फाइनेन्सियल प्लानिङ भनेको हाम्रो बिजनेस चाहिँ इन्क्रिज भइरहेको छ होइन, फ्युचरसम्म लङ कन्टिन्यू भइरहेको होस्, बिस्तारै बिस्तारै बढ्दै जाओस्, ग्रोथको त्यसमा जाओस् होइन, ग्रोथिङ फेजमा जाओस्, एभ्री डे ग्रोथ भइरहेको होस्, एभ्री डे है। त्यही भएर कम्पनीको जस्तो मानौँ म्यानुफ्याक्चरिङ कम्पनी छ भने त्यसको सेल्स केमा डिपेन्डेन्ट हुन्छ? त्यसको सेल्स केमा डिपेन्ड, कुनै पनि कम्पनीको सेल्स भनेको केमा डिपेन्डेन्ट हुन्छ या प्रफिट केमा डिपेन्डेन्ट हुन्छ? कि जति ठुलो कम्पनी त्यति नै धेरै प्रफिट? यस प्रडक्टमा त हुन्छ, तर जति धेरै लगानी के त्यति नै राम्रो प्रफिट कमाउने चान्स हुन्छ होइन। जस्तै तपाईँले जति धेरै लगानी गर्नुहुन्छ त्यति नै धेरै धेरै मेसिनरी किन्न पाउनुहुन्छ, त्यति नै धेरै प्रोडक्सन गर्न पाउनुहुन्छ, जति धेरै प्रोडक्सन त्यति नै धेरै सेल गर्न पाउनुहुन्छ यदि मार्केट छ भने हो। यस, त्यही भएर जति हामीले इन्भेस्टमेन्ट गरेको छौँ या जति सम्पत्ति हामीसँग छ होइन, जति लगानी गरेको छौँ त्यो अनुसार हाम्रो सेल्स हुन्छ होइन, हो कि होइन? होइन, जस्तै हामीले मसिनरी मानौ 50 लाखको किनेको छौँ, इक्जाम्पलको लागि 50 लाखको मसिनरी किनेको छौँ होइन, 50 लाखको मसिनरी किनेको छौँ। यसको एसेट्स कति छ त? क्या यो त 50 लाखको त एसेट्स भइहाल्यो होइन। यसको सेलिङ प्रोडक्सन कति छ त? कतिसम्मको सामान यो प्रड्युस गर्न सक्छ? मानौ 50 लाखको मसिन किन्यो, 1 करोडको प्रोडक्सन गर्न सक्छ यो मसिनले भनेपछि क्यापिटल इन्टेन्सिटी रेसियो एसेट्सभन्दा कति गुणा बढी भयो सेल्स? एसेट्सभन्दा कति गुणा बढी सेल्स भयो? एसेट्सभन्दा कति गुणा? एसेट्सभन्दा 2 गुणा। अब सेल्सको कति? ओके रिपिट, ठिक छ, यहाँ हेर्नुहोस् है। जस्तै अब फाइनेन्सियल प्लानिङ भनेको हाम्रो प्रफिट ग्रोथ गर्ने होइन, फाइनेन्सियल प्लानिङ भनेको हाम्रो ग्रोथ हुने है, ग्रोथ हुने एभ्री डे। अब मानौ आज 10 लाखको सेल्स छ होइन, या 10 लाखको प्रफिट भइरहेको छ भने भोलिको दिनमा हामीलाई मानौ 15 लाखको प्रफिट चाहिन्छ, यस होइन। आज 10 लाखको सामान बेचिरहेको छौँ भने भोलिको दिन 15 लाखको सामान बेच्न मन लाग्छ, यस बेच्न मन लाग्छ 15 लाखको। भनेपछि 15 लाखको सामान बेच्न मन लाग्छ भने कि यो 10 लाखकै सामान महँगो बनाएर बेच्ने त, जति छ सामान त्यति त्यसैलाई महँगो बनाएर बेच्ने त होइन? होइन, त्यसरी बिजनेसै डुबिहाल्छ। यति महँगो भयो भने त बिजनेसै डुबिहाल्छ। त्यही भएर अझ धेरै लगानी गर्ने होइन, 10 लाखको लगानी गरेको छौँ 15 लाखको बेच्न सकिन्छ भनेपछि अझ हामीलाई मानौ 5 लाखको लगानी चाहिएको छ, अझ 5 लाखको प्रफिट बढाउनु छ या 5 लाखको सेल्स बढाउनु छ भने लगानी पनि के बढाउनु पर्छ? इन्क्रिज गर्नुपर्छ। एसेट्स पनि तपाईँको लगानी पनि इन्क्रिज गर्नुपर्छ। यस, इन्क्रिज गर्नु, यस, इन्क्रिज गर्नुपर्छ। अनि बल्ल पो अझ धेरै प्रोडक्सन गर्नुहुन्छ, अनि त्यो सामान पनि सेम प्रफिटमा, सेम मार्जिनमा बेच्न पाउनुहुन्छ। अनि तपाईँको जस्तै मानौँ यो 15 लाखमा 50% प्रफिट भइरहेको थियो भने यो 5 लाखमा तिमी 50% प्रफिट हुन्छ, होइन? यस भन्नाले प्रफिट रेसियो सेम भए पनि प्रोडक्सन तपाईँको बढी छ भने तपाईँले प्रफिट बढाउन सक्नुहुन्छ, होइन? तर सामानलाई महँगो बनाएर नबेच्ने, त्यस्तो त बिजनेसै डुबिहाल्छ। अरूले फेरि सस्तो दिन थाल्यो भने तपाईँसँग कोही लिँदै दिँदैन। बरु ठिक्क रेटमा बरु प्रोडक्सन बढाइदिने। अहिले 10वटा सोफा बेचिराख्नु भएको छ भने सेम रेटमा यदि सोफाको राम्रो डिमान्ड छ भने अर्को वर्ष 15वटा सोफा बनाउने अनि 15वटा सोफा बेच्ने, होइन? यस, कुन च्याप्टर हो दिपाजी? Financial planning and forecasting chapter हो। अब कसैले नसोध्नु होला है त। दिपाजीले सोधिहाल्नु भयो, यो बच्यो अब कुन च्याप्टर हो भनेर है। ओके, अब कसैले नसोध्नु होला कि त है, बचिहाल्नु भयो, दिपाजी बच्नुभयो है। अब कसैले कुन च्याप्टर हो, कुन सब्जेक्ट हो भन्ने सोध्यो भने गाली खान्छ फेरि। ओके, अहिले बचिहाल्नु भयो। यो बिचमा फ्लो तोड्यो भने फेरि अहिले यो वेटिङ रुममा पठाइदिन्छु अब है। ओके है, ल त्यही भएर प्रोडक्सन यदि सेल्स बढाउनु छ भने प्रोडक्सन पनि बढाउनु पर्यो। त्यही भएर मानौ आज 10 लाखको लगानी गरेर, होइन, 10 लाखको लगानी गरेर तपाईँले 15 लाखको सेल्स गर्न सक्नुहुन्छ। या यसरी भनौँ, 15 लाखको सेल्स, होइन, सेल्स तपाईँको कतिको लगानीमा भइरहेको छ? 10 लाखको लगानीमा। भनेपछि तपाईँलाई भोलिको दिनमा 20 लाखको सेल्स गर्नु छ भने के गर्ने? कति कति एसेट्स बढाउने? 20 लाखको सेल्स गर्नु छ भने, यदि यो 15 लाख 20 लाखको सेल्स बनाउनु छ भने कति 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 एसेट्स त बढाउनु पर्यो नि त, तपाईँको लगानी त बढाउनु पर्यो नि त। कति लगानी बढाउनु पर्छ? त्यो 10 लाखमा कति थप्नु पर्यो? कति थप्नु पर्यो? 10 लाख थप्नु पर्यो, 15 लाख थप्नु पर्यो। ओके, यसरी भन्न सकिन्छ, यदि 15 लाखको सेल्स 10 लाखको एसेट्समा भइरहेको छ भने, होइन, 10 लाखको लगानीमा भइरहेको छ भने 1 रुपियाँको सेल्स भनेको 10 लाख डिभाइडेड बाई 15 लाखको सेल्समा हुन्छ। यस, यसरी म भन्न सक्छु, 1 rupees sales is equal to 10 lakh divided by 15 lakh। 15 लाखको सेल्स 10 लाखको एसेट्समा भइरहेको छ भने 1 रुपिसको सेल्स भनेको 10 लाख डिभाइडेड बाई 15 लाख, यसरी म भन्न सक्छु? भन्न सक्छु कि नै? युनिटरी मेथड यति सजिलो, बच्चैदेखि यही पढेर आउनु भएको छ, होइन? भन्न सक्छु सबैजना? यस, कसैलाई यहाँसम्म कन्फ्युजन छ? कसैलाई यहाँसम्म कन्फ्युजन छ? छैन, होइन? यस है, यस। अब मानौ 5 लाखको सेल्स गर्नु छ भने 1 रुपियाँको सेल्स गर्नको लागि यति चाहियो, होइन? यो चाहियो भनेपछि मानौ 5 लाखको सेल्स बढाउनु छ भने, 5 लाखको सेल्समा 5 लाखको सेल्स गर्नु छ भने कति एक्स्ट्रा एसेट चाहियो? Is equal to 10 lakh divided by 15 lakh into 5 lakhs। के यो गरिदिन सक्छु मैले? के यो गरिदिन सक्छु? यदि 1 रुपियाँको सेल्स गर्नको लागि यति चाहिन्छ भने 5 लाखको सेल्स गर्नको लागि कति चाहिन्छ, होइन? कति चाहिन्छ निकाल्नुहोस् त। कति चाहिन्छ? कति चाहिन्छ निकाल्नुहोस् त। 3,33,000, 3,33,333। सो मलाई 15 लाखको सेल्स पहिला भइरहेको थियो 10 लाखको एसेट्स लगानी लगाएर। अब मलाई 5 लाखको सेल्स बढाउनु छ। अब 20 लाखको सेल्स गर्नु छ भने, होइन, 20 लाखको सेल गर्नु छ भने मलाई कति एसेट्स चाहिन्छ त? 10 लाख पहिल्यैदेखि छ, 3,33,333.33 रुपिस एड गर्नु पर्यो भन्नाले 13 लाख रुपियाँ, 13,33,333 रुपियाँ चाहिँ जो ल्याउनु पर्यो। यस, हो कि होइन? हो होइन? हो कि होइन सबैजना? Come on everybody, come on everybody, जोसिनुहोस् न यार है। हो है, यस हो। त्यही भएर हामीले भन्न सक्छौँ एक्स्ट्रा फन्ड निडेड या एडिसनल फन्ड रिक्वायर्ड भनेको यो 3,33,333लाई एडिसनल फन्ड मैले भन्न सक्छु, एडिसनल फन्ड निडेड भन्न सक्छु यो 3,33,000लाई यदि 5 लाखको सेल्स बढाउनु छ भने। यस होइन, यस, त्यो भन्न सक्छु। ओके, त्यही भएर फर्मुला के भयो त? फर्मुला के भयो? एडिसनल फन्डको, एडिसनल फन्ड रिक्वायर्ड एएफआर को फर्मुला के भयो तपाईँको? एसेट्स होइन, एसेट्स भनेको स्पोन्टेनियस एसेट्स हुन्छ। मानौ यो एसेट्स हामीले फुल्ली युटिलाइज गरेको छौँ, 10 लाखको 10 लाख लगानी गरेको छौँ भने 10 लाख फुल्ली बिजनेसमा टोटल युटिलाइज गरेको छौँ। त्यसलाई भन्छ ए स्टार, स्पोन्टेनियस एसेट्स भन्छ, फुल युटिलाइज गरेको। Okay, spontaneous assets divided by S zero, S zero भनेको सेल्स, जिरो इयरको सेल्स भन्नाले यो 15 लाख है, इन्टु चेन्ज इन सेल्स। के म भन्न सक्छु सेम कुरालाई है? स्पोन्टेनियस एसेट्स भनेको हाम्रो इक्जाम्पलमा 10 लाख भयो होइन, 10 लाखको हामीले लगानी लगाएको थियौँ नि त। एस जिरो भनेको 15 लाख भयो होइन, 15 लाखको सेल्स, 10 लाखको लगानीमा 15 लाखको सेल्स गरिरहेको थियो, त्यही भएर डिभाइड बाई 15 लाख गरेको, इन्टु चेन्ज इन सेल्स भनेको यो 5 लाख भयो। यस, यो फर्मुला बुझ्नुभयो सबैले? सबैले यो फर्मुला बुझ्नुभयो? एडिसनल फन्ड रिक्वायर्ड छ भने, सोधिरहेको छ भने कसरी गर्ने? जति एसेट छ divided by total sales into change in sales, जति सेल्स बढाउनु छ। यस, कुरा बुझ्नुभयो सबैले? Come on everybody, come on everybody, सबैले बुझ्नुभयो के? कोही छ यहाँ नबुझ्ने? कोही छ भने भन्नुहोस् अहिलेदेखि, नत्र फेरि पछि गाह्रो होला होइन। गाह्रो त हुँदैन, यति सजिलो छ। ओके, बुझ्यो है। कसै नि एकदम म्याथ हो, केही पनि छैन यसमा, केही पनि छँदै छैन है। फर्मुला, यो फर्मुला डाइरेक्टली मैले तपाईँलाई गरेको additional fund required assets divide by sales zero into change in sales भनेको बुझ्नुहुन्थेन। अब चाहिँ बुझ्नुभयो, कन्सेप्ट वाइज चाहिँ बुझ्नुभयो। फर्मुला नरटे पनि के तपाईँले गर्न सक्नुहुन्छ? जति एसेट्स हामीले लगानी लगाएको छौँ, जति सेल्स भइरहेको छ इन्टु जति बढाउनु छ है, यस कुरा बुझिहाल्नुहुन्छ है। अब एउटा हुन्छ capital intensity ratio. Capital intensity ratio त्यो भनेको के हो? हाम्रो क्यापिटललाई कति युटिलाइज गरिरहेको छौँ है। जस्तै हामीले spontaneous asset divided by sales zero मात्रै गर्यो भने यसलाई भन्छ क्यापिटल इन्टेन्सिटी रेसियो। क्यापिटलको इन्टेन्सिटी कति छ? मानौ 0.5 छ यो है, भनेपछि क्यापिटल 0.5 लगानी लगाए पनि 1 रुपियाँको सेल्स गरिरहेको छ। यसलाई यो भन्छ क्यापिटल इन्टेन्सिटी रेसियोले। हेर्नुहोस् न है, यहाँ 10 लाखको लगानी लगाएर होइन, 10 लाखको लगानी लगाएर 15 लाखको सेल्स गरिरहेछ भने क्यापिटलको इन्टेन्सिटी कति छ? एकचोटि क्यालकुलेट गरेर भन्नुहोस्, क्यापिटलको इन्टेन्सिटी कति छ? क्यापिटलको इन्टेन्सिटी 10 लाखको लगानी लगाएर एसेट्स डिभाइड बाई यो सेल्स जिरो छ। क्यापिटल इन्टेन्सिटी भनेको 0.67 भन्नाले 0.67 एसेट्स लगायो भने तपाईँले 1 रुपियाँको सेल्स गर्न सक्नुहुन्छ भनेको त्यो हो क्यापिटल इन्टेन्सिटी रेसियो। मानौ क्यापिटल इन्टेन्सिटी रेसियो 2 आएको भए, इक्जाम्पलको लागि 2 आएको भए त्यसको मिनिङ के हुन्थ्यो? क्यापिटल इन्टेन्सिटी 2 आएको भए तपाईँले 1 रुपियाँको सेल्स गर्नको लागि 2 रुपियाँको लगानी लगाउनु पर्छ। यस, 1 रुपियाँको सेल्स गर्नको लागि 2 रुपियाँको लगानी लगाउनु पर्छ भनेको। ओके, कुरा बुझ्नुभयो? क्यापिटल इन्टेन्सिटी रेसियो भनेको जति कम त्यति राम्रो होइन, प्रफिटेबल त्यति नै प्रफिटेबल। यस है। र एडिसनल फन्ड रिक्वायर्ड भनेको पनि बुझ्नुभयो तपाईँहरू सबैले होइन, कति यति सेल्स बढाउँदाखेरि कति एक्स्ट्रा फन्ड चाहिन्छ भनेको। अब हामीले कर्पोरेट फाइनेन्समा फर्स्ट च्याप्टर नै होला यो ब्याचको, सर्ट टर्म फाइनेन्सिङ हामीले गरेको थियौँ। याद छ तपाईँहरूलाई सर्ट टर्म फाइनेन्सिङ होइन? कतिले गर्नु भएको छैन, भर्खरै एड हुनुभयो होइन, भर्खर केही दिन भयो एड भएको। तर सर्ट टर्म फाइनेन्सिङ याद छ सबैलाई? सर्ट टर्म फाइनेन्सिङमा के गरेको थियौँ हामीले? सानो सानो चिजबाट पैसा उठाउने होइन, तिनीहरूलाई थाहा पनि नहोस् कि हामीले त्योसँग पैसा उठाइरहेछौँ। मानव कोही इम्प्लोइ छ होइन, कोही इम्प्लोइलाई हामीले स्यालेरी एक महिना पछि दिन्छौँ है। मानव यसको स्यालेरी 1 लाख रुपियाँ छ इक्जाम्पलको लागि है। अब यो मन्थ तिर्नु छ तर हामीले तिरेन है, हाम्रो 1 लाख अन्तै खर्च भयो, सामान किन्नको लागि गयो भनेर चाहिँ हामीले यसलाई भनिदियौँ र तपाईँको स्यालेरी चाहिँ एक महिना पछि दिन्छौँ भनेर। के एक महिनाको लागि हामीले योसँग 1 लाख रुपियाँ उठाएको हो होइन? नर्मली हामीले यसलाई तिर्नुपर्ने तर तिरेको छैन भनेपछि योसँग के लोनमा लिएको हो होइन? यसलाई थाहा छैन यो मान्छेलाई, इन्डाइरेक्टली लोनमा लिएको। त्यही भएर के लाइबिलिटीबाट पनि हामीले पैसा उठाउन सक्छ भनेर सर्ट टर्म फाइनेन्सिङमा हामीले सिकेको हो। लाइबिलिटीबाट पनि हामीले आफ्नो बिजनेसको लागि पैसा उठाउन सकिन्छ सर्ट टर्मको लागि, हामीले सर्ट टर्म फाइनेन्सिङमा सिकेको हो। त्यही भएर एडिसनल फन्ड रिक्वायर्ड जति पैसा जरुरी छ त्यसमा हामीले लाइबिलिटीबाट पनि उठाएर बिजनेसमा लगाउन सकिन्छ, लाइबिलिटीबाट पनि उठाएर बिजनेसमा लगाउन सकिन्छ कि नै? सकिन्छ है। यस, त्यसैलाई हामीले जसरी एडिसनल फन्ड रिक्वायर्ड निकालेको थियौँ त्यसै नै liability, spontaneous liability divided by S zero into change in sales गर्यो भने यो भनेको के हो त? लाइबिलिटीबाट पैसा उठाएको। यस, मेरो साथीले सर्ट टर्मको लागि भनेर लगेको लोन लङ टर्म भइसक्यो। अनि जी भयो, अब सर्ट टर्मको लागि लिएको त्यो ब्याड डेप्ट हुन्छ। अब साथीहरूको लोन ब्याड डेप्ट, साथीहरूलाई लोन दिनु भनेको ब्याड डेप्ट हो है, मानेर दिने कि ब्याड डेप्ट भइहाल्छ त्यो है। तपाईँको लङ टर्म लोन नै ब्याड डेप्ट भइसक्यो त्यो है। तपाईँलाई लागिरहेको होला लङ टर्म लोन हो है, है मेरो त उठेन। यस, समीरजीको ब्याड डेप्ट भइसक्यो है। त्यही भएर त्यो लङ टर्म लोन होइन, लङ टर्म ब्याड डेप्ट हो त्यो है। माग्यो भने फिक्स फाइट होला। यस, माग्यो भने फाइट त होला होला होइन, त्यो नम्बर पनि ब्लक हुन्छ है है। यस, उठाएर दिदीलाई गिफ्ट दिनु छ त्यहाँ। यस है, ओके है। रुने कि हाँस्ने अब, रुने कि हाँस्ने अब तपाईँको विचार होइन। अब इमोसनल भएर ओके, साथीहरूसँग यसरी आफूले दिएको पैसा माग्नुभन्दा पनि यार एकदम जरुरी छ, मलाई इमर्जेन्सी पर्यो है। मसँग अब एकजना भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ कसरी पैसा माग्नुहुन्छ भनेपछि होइन, दाइ एकदम इमर्जेन्सी परेको छ होइन, प्लिज पैसा हालिदिनु, प्लिज पैसा हालिदिनु, एक्सप्लेन गर्न सक्दिनँ, एकदमै इमर्जेन्सी परेको छ, अहिले नहाल्यो भने केही न केही भइहाल्छ भनेर होइन। त्यसरी चाहिँ पैसा माग्यो भने ओहो के नै भएछ जस्तो होइन, मुख पनि एकदम रुन्चे पारामा गर्ने, कतिले बुझी पनि हाल्यो है है। त्यही भएर आफ्नो पैसा माग्नुभन्दा बरु त्यसरी मागेर अनि ए मेरो पैसा लिएको चाहिँ याद छैन तँलाई भन्दाखेरि त्यो ठिक हुन्छ। यस, अर्जुन सरको टिप्स होइन, आफूलाई अरूलाई उधारो दिएको छ भने त्यो उधारो नमाग्ने, बरु आफूलाई हेल्प माग्ने कि अरूले हेल्प गर्न रेडी हुन्छ, पैसा छ उधारो माग्यो भने दिँदैन, हेल्प माग्यो भने चाहिँ गरिदिन्छ है। त्यही भएर अरू कसैलाई पैसा दिनुभएको छ भने त्यो उधारो दिएको छु मेरो पैसा फर्का भने नभने मलाई यतिको हेल्प चाहिएछ यार प्लिज then होइन। बरु कसैले फर्काइरहेको थिएन आफ्नो पैसा माग्दाखेरि 10,000 दिनुभएको थियो, त्यसले फर्काइरहेको छैन, हेल्पको लागि 15,000 भोलि नै फर्काइदिन्छु 15,000 then यार प्लिज, एकदमै जरुरी छ, इमर्जेन्सी छ यार है, आज नदियो भने आज केही न केही भइहाल्छ है। त्यही भएर चाहिँ त्यसरी माग्यो भने भोलिपल्ट चाहिँ त्यसलाई देखाउनु होला होइन। ओके, त्यसरी माग्दा बरु पाइन्छ पैसा, आफ्नो आफूले दिएको पैसा माग्यो भने पाइँदैन है। ओके, यस है, ओके ल। अनि चाहिँ त्यसरी चाहिँ ब्याड डेप्ट हुँदैन, गुड डेप्ट भइहाल्छ है। यस यस, अनि आफूले 5K bad डेप्ट गरिदिने होइन। ओके ल, स्टार्ट गरौँ है त। एडिसनल फन्ड रिक्वायर्ड भनेको लाइबिलिटीबाट पनि फन्ड उठाएको छ भने कि यहाँबाट पनि यो फन्ड यति लाइबिलिटीबाट उठायो, अब त हामीलाई योभन्दा कम फन्ड चाहियो हो होइन। ओके है, ठिक छ, त्यो कुरा छोडिदिउँ है। ल क्लास ब्याक टु क्लास है, इक्जाम आइसक्यो गाइज है। ओके, कि बिच बिचमा जोस भइहाल्छ फेरि। ओके है, ओके, आफूले लिएपछि लस गरिदिनु, एलेक्सजीलाई नदिनु होला पैसा, लस खाने हुन्छ फेरि। अब फेरि यही टिप्स यो क्लासको लागि अप्लाई गऱ्यो भने फेरि पाइँदैन होइन, बुझेको छ यो कुरा, फेरि बुझिहालेछ है। ओके ल, फ्रेस भयो है। अब हेर्नुहोस्, एडिसनल फन्ड रिक्वायर्ड छ भने यदि हामीले लाइबिलिटीबाट पनि केही पैसा उठायो हो कि होइन? जास्मिनजीले सोध्नुभयो, sorry to disturb in between sir, but काम थियो सो म भर्खर जोइन भएँ। अब के गर्ने होला जास्मिनजीको? सरी, सुरुमै सरी टु डिस्टर्ब भन्नुभएछ, तर भर्खर जोक चलिरहेको ठिकै छ है। ओके, कर्पोरेट फाइनेन्सको लिङ्क छ भने कर्पोरेट फाइनेन्सको जास्मिनजीले मसँग टेक्स्टमा पनि सोध्नु भएको थियो क्या होइन? कुन च्याप्टर हो? ओके, कुन च्याप्टर हो? ओल्ड र न्यू दुवै हो, मैले टेक्स्टमा पनि बोथ लेखेको थिएँ है। फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने च्याप्टर हो, च्याप्टर 6 न्यूको चाहिँ, र ओल्डको यही same chapter, chapter number 8, number मात्र फरक छ, च्याप्टर सेम छ। ओके है, ओके यस, ल स्टार्ट गरौँ है। ओके, धेरै गफ भयो। अब एडिसनल फन्ड रिक्वायर्ड भनेको यदि सेल्स बढायो भने एडिसनल फन्ड हामीलाई चाहिन्छ। अब लाइबिलिटीबाट पनि हामीले सिकेको छौँ सर्ट टर्म फाइनेन्सिङमा कि लाइबिलिटीबाट पनि पैसा उठाउन सकिन्छ होइन। त्यही भएर के एडिसनल मानौ हामीलाई यहाँ यो इक्जाम्पलमा 3,33,333 रुपियाँ चाहिएको थियो। एडिसनल फन्डमा 3,33,333 रुपियाँ चाहिएको थियो। अब लाइबिलिटीबाट मानौ हामीले 1 लाख रुपियाँ उठायो, उधारो एक्सटेन्ड गरिदियो कसैको, भनेपछि के 1 लाख कम चाहिन्छ हामीलाई? हो कि होइन? 1 लाख के कम चाहिन्छ हामीलाई? 1 लाख के कम चाहिन्छ हामीलाई? होइन, केटीलाई कराउँछु, अस्ति केटीदेखि नै स्टार्ट गरेको, त्यसरी होइन, कसैलाई डिफ्रेन्सिएट भएको छैन है। ओके, यस 1 लाख कम चाहिन्छ लाइबिलिटीबाट उठाएको भनेपछि अब हामीलाई कम चाहियो होइन, 1 लाख कम चाहियो। अब माइनस, अब त्यसपछि रिटेन अर्निङ के सबैले सुन्नु भएको छ? रिटेन अर्निङ के सबैले सुन्नु भएको छ? रिटेन अर्निङ भनेको के सबैलाई थाहा छ? जसलाई थाहा छैन भने भन्नुहोस् चाँडै। रिटेन अर्निङ भनेको कसलाई थाहा छैन? प्रफिट, ओके, थाहा छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ, सबैलाई रिटेन अर्निङ भनेको कोही छ यस्तो? छैन। ओके, विवेकजी छैन। ओके, यहाँ हेर्नुहोस् है, लाइबिलिटी साइडमा जान्छ नेट प्रफिट। ओके, यहाँ हेर्नुहोस्, जस्तै हामीले प्रफिट स्टेटमेन्ट गर्यो भने होइन, इन्कम स्टेटमेन्ट गर्यो भने, इन्कम स्टेटमेन्ट गर्यो भने सबसे सुरुमा के आउँछ? सेल्स। यस, सबसे सुरुमा सेल्स आउँछ, त्यसपछि sales minus cost of goods sold होइन, जति कस्ट हुन्छ त्यो घटाइदिन्छौँ, त्यसपछि आउँछ earning before interest and tax, EBIT है। यसपछि हामीले इन्ट्रेस्ट घटाउँछौँ बिजनेसमा, जति ब्याज तिरेको छौँ, इन्ट्रेस्ट घटायो भने के हुन्छ? Earning before tax minus tax घटाइदिन्छौँ, यसमा अर्निङ बिफोर ट्याक्स पछि ट्याक्स घटाइदिन्छौँ, त्यसपछि के आउँछ? Earning after tax. Earning after tax भनेको ट्याक्स पछिको प्रफिट, यसलाई हामीले नेट प्रफिट पनि भन्छौँ। के यो थाहा छ सबैलाई? इन्कम स्टेटमेन्ट त आउँछ होला सबैलाई होइन? अर्निङ आफ्टर ट्याक्स या नेट प्रफिट, यस हो कि होइन? के यही हो इन्कम स्टेटमेन्ट भनेको? कमन एभ्रिबडी, यस होइन, यही हो। भनेपछि यो नेट प्रफिट भनेको कसको हिस्सा? यो नेट प्रफिट भनेको के सेयर होल्डरको हिस्सा? यो सबै प्रफिट भनेको सेयर होल्डरलाई जाने हो होइन? सेयर होल्डरको हिस्सा, जो मालिक छ त्यसैको त प्रफिट भयो नि त। अब त्यही भएर यो नेट प्रफिटबाट कम्पनीले के सबै पैसा सेयर होल्डरलाई बाँडिदिन्छ त? मानौ यिनीहरूले नेट प्रफिटमा 10 लाख कमायो होइन, 10 लाख कमायो इक्जाम्पलको लागि, त्यसो भए के 10 लाखको 10 लाख नै ल सेयर होल्डर लग्नु सबै 10 लाख हामीले तपाईँको लागि प्रफिट कमाएको भनेर दिइदिन्छ? दिँदैन होइन। के भन्छ, ल सेयर होल्डरहरू हामीले तपाईँलाई 50% मानौ होइन, या 40%, 40% तपाईँ हामीले कमाएको प्रफिट तपाईँले 40% लगाउनुहोस्, बाँकीको जुन 4 लाख लगाउनुहोस् होइन, 40% भनेको 10 लाखको 4 लाख, 4 लाख तपाईँ खुसी रहनुहोस् होइन, प्रफिट को इन्जोय गर्नुहोस्, बाँकीको 6 लाख भनेको हामीले आफै राख्छौँ, कम्पनीले आफै राख्छ, किनकि बिजनेस बढाउनु पर्छ। यदि हामीले आफै केही प्रफिटबाट केही हिस्सा नराख्यो भने बिजनेसमा ग्रोथ हुँदैन। त्यही भएर ग्रोथ गर्नको लागि केही पैसा हामीले आफै रिटेन गर्छौँ, प्रफिटको केही हिस्सा बाँडिदिन्छौँ, केही हिस्सा आफै राख्छौँ, त्यसलाई भन्छ रिटेन्सन रेसियो। रिटेन्सन रेसियो भनेको 60% आफैले राख्यो है। के यो पछि यो कम्पनीलाई 6 लाख काम पर्यो भने के आफ्नै पैसाबाट निकालेर युज गर्न सकिन्छ होइन? कम्पनीलाई चाहियो भने के आफ्नै पैसा युज गरेर पछि युज गर्न सकिन्छ, आफ्नै पैसा निकालेर यो 6 लाखबाट युज गर्न सकिन्छ। त्यही भएर रिटेन्सन रेसियो कसरी हुन्छ त? यो सेल्स, जति सेल्स भएको छ यहीँबाट आएको हो रिटेन्सन रेसियो। सबसे सुरुमा त सेल्सै भयो नि त होइन, सबसे सुरुमा त सेल्सै भयो, त्यही भएर सेल्सबाटै आएको हो रिटेन्सन रेसियो, यस, त्यही भएर सेल्सको बाटै आएको हुन्छ। अब फर्मुला के त रिटेन्सन रेसियोको? Sales, new sales into profit margin है। नेट प्रफिट भनेको प्रफिट मार्जिन हो। मानौ यहाँ 10% जति सेल्स भइरहेको छ, मानौ 1 लाखको सेल्स भइरहेको छ इक्जाम्पलको लागि है, 1 लाखको सेल्स भइरहेको छ इक्जाम्पलको लागि, र यहाँबाट सबै खर्च काटेर 10,000को नेट प्रफिट भइरहेको छ भनेपछि प्रफिट मार्जिन कति भयो? 1 लाखबाट 10,000 बचिरहेको छ, प्रफिट मार्जिन कति भयो? 10,000 डिभाइडेड बाई 1 लाख है। त्यही भएर 10% भनेको प्रफिट मार्जिन हो। ओके, 10 प्रफिट मार्जिन त थाहा छ नि त सबैलाई। टोटल कति सेल्स भयो, सबै खर्च काटेर नेट कति निस्क्यो, नेट कति प्रफिट बाँच्यो, त्यसलाई भन्छ प्रफिट मार्जिन। नेट प्रफिट कति भयो, net profit divided by sales गर्यो भने त्यसलाई भन्छ प्रफिट मार्जिन। ओके, टोटल सेल्सको एक्चुअलमा नेट कति बच्यो त, कुरा बुझ्नुभयो? प्रफिट मार्जिन भनेको सबैले बुझ्नुभयो, टोटल सेल्सको कति पर्सेन्टेज नेट प्रफिट आएको छ। प्रफिट मार्जिन भनेको टोटल जति सेल्स भएको छ त्यसको कति पर्सेन्टेज बच्यो हामीलाई नेट प्रफिटमा, सबै खर्च काटेर। नेट प्रफिट त सबै खर्च काटेर आएको हो नि त, हो कि होइन? यो 10,000 त यहाँबाट कस्ट अफ गुड्स सोल्ड पनि कट्यो, इन्ट्रेस्ट पनि कट्यो, ट्याक्स पनि कटाइदियो, सबै कटाएर बाँकी यति बचेको नेट प्रफिट। ओहो, के आयो यो? नेट प्रफिट बच्यो होइन? त्यही भएर 10,000 भनेको टोटल सेल्सको कति पर्सेन्टेज हो? सेल्स त 1 लाखको हुन्छ, तर के सबै नेट प्रफिट हो? सबै त्यो प्रफिट नै हो सबै? कम पनि आउन सक्छ, यो त इक्जाम्पलको लागि लिएको होइन, कम पनि आउन सक्छ। 1 लाखको सेल्स छ भने मानौ यो माइनसमा पनि जान सक्छ, माइनसमा पनि जान सक्छ, खर्च बढी हुन सक्छ, त्यो बेला माइनसमा नेगेटिभ नेट प्रफिट हुन्छ होइन, या लस हुन्छ, त्यसलाई भन्छ लस भन्छ, लस भएको भन्छ है। तर इक्जाम्पलको लागि मानव प्रफिट भइरहेको बिजनेसहरू प्रफिटको लागि रहनुहुन्छ, त्यही भएर प्लानिङ गरिरहेको छ भने पक्कै प्रफिट भएर प्लानिङ गरिरहेको होला होइन। त्यही भएर हामीले मानेको नेट प्रफिट भनेको सेल्स। ए थाहा छ कि छैन नेट प्रफिट भनेको सेल्सबाट डिराइभ हुन्छ, कति पर्सेन्टेज हो सेल्सको, यो मिने थाहा छ कि छैन? कि म यतिकै कुरा गरिरहेको छु थाहा छ भनेर सोचेर? सबैलाई थाहा छ कि छैन? थाहा छ? मलाई लागेन है धेरैलाई थाहा छ जस्तो। पर्खनुहोस् पर्खनुहोस्, म एकचोटि अलि विस्तारमा भन्छु। थाहा छ सबैलाई? ए थाहा छ भने किन नबोलेको? थाहा छ भने त यत्रो कराइरहेको छु, हो कि होइन, हो कि होइन, यहाँ बोल्दै बोल्दैन। थाहा छ भने बोल्नुपर्छ नि यार है। नेट प्रफिट भनेको यस सबैलाई त थाहा छ होला नि, नेट प्रफिट कसरी निकाल्छ? नेट प्रफिट या प्रफिट मार्जिनको पर्सेन्टेज के हुन्छ त? प्रफिट मार्जिन भनेको यहाँ हेर्नुहोस् है, प्रफिट मार्जिन भनेको के हो? Net profit divided by sales भनेको सेल्सको कति पर्सेन्टेज नेटमा बच्ने रहेछ प्रफिट। सेल्स भनेको के टोटल प्रफिट हो त? टोटल होइन नि त, सेल्स भनेको त त्यसमा सबै चिज जोडिएको हुन्छ, हो कि होइन? प्रोडक्टको कस्ट पनि जोडिएको हुन्छ। मानौ इक्जाम्पलको लागि मैले यो पेन बेचिरहेको छु, अब यो पेन बनाउनको लागि मेरो खर्च लाग्छ। पेन बनाउनको लागि मानौ 100 रुपियाँमा यो पेन बनाइरहेको छु, बेचिरहेको छु, के यो पेन बेच्नको लागि मेरो खर्च लाग्छ? बनाउनको लागि खर्च लाग्छ। मानौ 50 रुपियाँ मेरो बनाउने खर्च भयो, 10 रुपियाँ ट्रान्सपोर्टेसन खर्च भयो, त्यसपछि 10 रुपियाँ मैले यो जुन ब्याज लिएको थिएँ यो बनाउनको लागि त्यो इन्ट्रेस्ट गयो, त्यसपछि मलाई प्रफिट भएको छ नि त्यसमा ट्याक्स पनि तिर्नुपर्छ, त्यो पनि मेरो खर्च भयो। बाँकी कति बच्यो त? 10 रुपियाँ बच्यो या 5 रुपियाँ बच्यो, मानौ 5 रुपियाँ बच्यो मेरो, एटलिस्ट हातमा 5 रुपियाँ आयो। घर म कति लिएर आएँ? 100 रुपियाँमा पेन बेचेँ, घर कति लिएर आएँ? 5 रुपियाँ लिएर आएँ। त्यो मेरो के भयो त? 5 रुपियाँ। 5 रुपियाँ भनेको मेरो नेट प्रफिट भयो। कुरा बुझ्नुभयो? 100 रुपियाँमा बेचे, बाँकी 5 रुपियाँ मेरो घरमा आयो है एज ए प्रफिट, भनेपछि त्यो मेरो नेट प्रफिट भयो होइन। या मानौ 20 रुपियाँमा मैले बनाएको थिएँ, अन्तिममा मलाई 25 रुपियाँ बच्यो, त्यो 25 रुपियाँ भनेको 20 रुपियाँ त मेरो खर्चै थियो, घरबाट गएको थियो, बाँकीको 5 रुपियाँ भनेको मेरो नेट प्रफिट भयो। ओके, त्यसैलाई भन्छ प्रफिट मार्जिन होइन। कति पर्सेन्टेज, जति सेल्स गर्नुभएको छ त्यसको कति पर्सेन्टेज भनेको नेट प्रफिट छ। यदि 100 रुपियाँमा सेल्स गर्नुभएको छ भने तपाईँको 5 रुपियाँ बचेको छ भने सेल्सको कति पर्सेन्टेज हो नेट प्रफिट, त्यसैलाई भन्छ प्रफिट मार्जिन। कसैले भने तपाईँको मार्जिन कति छ, तपाईँले सुन्नु भएको छ कि छैन? पसलहरूमा जानुभयो भने तपाईँको मार्जिन कति छ यसमा भनेपछि, त्यो मार्जिन कति छ भनेपछि तपाईँले यसमा प्रफिट कति कमाइराख्नु भएको छ त्यो सोधिरहेको हुन्छ। कुरा बुझ्नु भएन? बिजनेस टर्ममा कसैले सोधिरहेको हुन्छ तपाईँमा यसमा मार्जिन कति राख्नु भएको छ, यो सामानमा मार्जिन मैले 20% मार्जिन राखेको छु भन्नाले यदि मैले 100 रुपियाँ यसमा खर्च गरेको छु भने 20 रुपियाँ मेरो प्रफिट हो, या 100 रुपियाँमा बेचिरहेको छु भने 20 रुपियाँ मेरो प्रफिट हो, त्यो भन्न खोजेको हो मार्जिन भनेको। ओके, सिम्पल सिम्पल टर्म छ, कतिले बुझ्नु भएको छैन त्यही भएर। ओके, प्रफिट मार्जिन भनेको बुझ्नुभयो होला। ओके, त्यही भएर अब रिटेन्सन रेसियो भनेको कति पैसा हामीले रिटेन्सनबाट आउँछ त है। त्यही भएर यहाँ additional fund required minus liability, spontaneous liability divide by S0 into change in sales गर्दाखेरि लाइबिलिटीबाट पैसा उठायो, अर्को पैसा कहाँबाट उठ्छ? S1 जुन हामीले नयाँ सेल्स गर्छौँ इन्टु प्रफिट मार्जिन, जति हाम्रो प्रफिट आयो र त्यसबाट हामीले कति पैसा आफैलाई राख्छौँ, रिटेन्सन रेसियो है, कति पैसा आफैलाई राख्छौँ। रिटेन्सन रेसियो भनेको नेट प्रफिटबाट दुईटा चिज हुन्छ है। एक त सेयर होल्डरलाई केही पैसा बाँटिन्छ र केही पैसा आफैलाई राखिन्छ। कम्पनीले आफै राख्यो भने त्यसलाई भन्छ रिटेन्सन रेसियो र सेयर होल्डरलाई दियो भने त्यसलाई भन्छ dividend pay out ratio. Share होल्डरलाई दियो भने त्यसलाई के भन्ने? Dividend pay out ratio. त्यही भएर यो दुवै मिलायो भने कति हुन्छ? 1। दुवै रेसियो मिलायो भने मानौ अघिको इक्जाम्पलमा डिभिडेन्ड कति दिएको थियो? अघिको इक्जाम्पलमा 40%, 4 लाख भनेको सेयर होल्डरलाई दिएको थियो भनेपछि 0.4 भनेको डिभिडेन्ड पे आउट रेसियो भयो है, डिभिडेन्ड पे आउट रेसियो भयो, dividend pay out ratio DP ratio र 0.6 भनेको रिटेन्सन रेसियो भयो। भन्नाले 60% आफैलाई राखेको छ। यस, त्यही भएर 0.4 प्लस 0.6 गर्यो भने कति हुन्छ? 1 हुन्छ। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? त्यही भएर तपाईँलाई क्वेसनमा दिन्छ कि डिभिडेन्ड जति प्रफिट कमाएको छ त्यसको चाहिँ 60% चाहिँ कम्पनीको डिभिडेन्ड पे आउट रेसियो छ भनेपछि तपाईँले डिभिडेन्ड पे आउट रेसियो हेर्ने कि रिटेन्सन रेसियो निकाल्ने? कति हाम्रो बच्यो त्यो पो निकाल्ने हो नि त। त्यही भएर तपाईँलाई कति चाहियो? 40% होइन। मानव 60% डिभिडेन्ड पे आउट रेसियो दिएको छ भने 40% चाहिँ आफैले राख्यो होला, त्यही भएर 0.4 यहाँ रिटेन्सन रेसियोमा राख्ने होइन। Sales into profit margin into retention ratio गऱ्यो भने के कम्पनीको प्रफिट हो त्यो, कम्पनीले आफ्नो लागि राखेको पैसा हो यो। कम्पनीले सेल्स इन्टु प्रफिट मार्जिन गर्यो भने यति भयो नेट प्रफिट, र net profit into retention ratio गर्यो भने कि कम्पनीले आफूलाई राखेको पैसा हो होइन। यति डिटेलमा कोही पनि जाँदैन। हो हो भन्नुहोस् न यार, होइन? तपाईँहरूको त्यो पार्टिसिपेसन नभएपछि मजै आउँदैन है, त्यही भएर पार्टिसिपेट गर्नुहोस् के। यस हो, ओके, यस है। त्यही भएर अब रिटेन्सन रेसियोबाट पनि पैसा आयो, यस भयो, रिटेन्सन रेसियोबाट पनि पैसा आयो। त्यही भएर के यो पनि माइनस हुन्छ? मानौ यो हामीलाई 1 लाख चाहिएको थियो या कति लाख चाहियो, जस 1 लाख चाहिएको थियो इक्जाम्पलको लागि, 30,000 यहाँबाट आयो होइन, र बाँकीको 10,000 यहाँबाट आयो भने हामीलाई एक्स्ट्रा अब कति चाहियो त? यो 30,000 10,000 घटाइदियो भने बाँकीको 60,000 अब एक्स्ट्रा ल्याउनु पर्यो है, हो कि होइन? एडिसनल फन्ड रिक्वायर्ड, यस हो, त्यो चाहिँ घरबाट ल्याउने है। त्यही हो फर्मुलाहरू भनेको त्यही कुराहरू हो। हेर्नुहोस् है, क्यापिटल इन्टेन्सिटी रेसियो भनेको A star to the power ए के अरे A star divided by S zero, S zero A star भनेको spontaneous assets divide by S zero भनेको sales in zeroth year. Okay, capital intensity ratio तपाईँले सोध्यो भने। अर्को कुरा रिक्वायर्ड इन्क्रिज इन एसेट्स भनेको के गर्ने त? Spontaneous assets divided by sales, present year sales into change in sales होइन। यो कुरा के हामीले फर्मुलाहरू रट्नुपर्छ? यो च्याप्टरको पुरै फर्मुला हो। अहिलेसम्म हामीले जति गर्यो त्यो गफ थिएन, सबै च्याप्टरको फर्मुलाहरू गरिरहेको थियो। ओके, तर एउटा कहानीको बेसिसमा गरिरहेको थियो कि कन्सेप्ट पढोस् होइन, यस पर्दैन। अर्को स्पोन्टेनियस फाइनेन्सिङ या स्पोन्टेनियस लाइबिलिटी भन्छ, एउटै कुरा हो। स्पोन्टेनियस फाइनेन्सिङ भनेको सर्ट टर्म फाइनेन्सिङ जस्तो है, र स्पोन्टेनियस लाइबिलिटी भनेको सेमै कुरा हो, स्पोन्टेनियस फाइनेन्सिङ स्पोन्टेनियस लाइबिलिटी। त्यही भएर लाइबिलिटीबाट कति पैसा उठाउन सकिन्छ? एल जिरो ए के अरे spontaneous liability divided by S zero into change in sales होइन। त्यसपछि addition to retain earning, addition to retain earning भनेको रिटेन अर्निङ थ्रु कति पैसा हामीले उठाउन सकिन्छ, त्यही हो profit margin into RR into sales. यसरी तपाईँले S one into profit margin into retention ratio गर्दा हुन्छ। कुरा बुझ्नुभयो? यस, यसलाई अगाडि पछाडि फर्मुलाको बुझ आफूले जुन तरिकाले बुझ्ने त्यो तरिकाले गर्न मिल्छ है। Profit margin into retention ratio into S one गऱ्यो भने अलिक बुझ्न गाह्रो हुन्छ है। पहिला प्रफिट मार्जिन कहाँबाट आयो, त्यही भएर S one into profit margin into retention ratio. Okay, यसरी गर्दा कुरा बुझ्नुभयो। रिटेन अर्निङबाट चाहिँ कति पैसा उठाउन सकिन्छ होइन। यस, त्यसपछि additional fund needed, additional fund needed भनेको यो एसेट्सबाट कति कति एसेट्स चाहिन्छ माइनस लाइबिलिटीबाट कति उठ्यो, रिटेन्सन रेसियोबाट कति उठ्यो है। S1 भनेको एक वर्ष पछिको सेल या जुन सेल्स इन्क्रिज सेल्स होइन, जस्तै आज 20 लाखको सेल्स भइरहेको छ, एक वर्षपछि 25 लाखको सेल्स गर्नु छ भने 25 लाख भनेको S1 भयो है, यस फ्युचर सेल्स है। यस है, त्यही भएर यही सेम कुरालाई होइन ए स्टार ए स्पोन्टेनियस के अरे spontaneous asset divided by S0 into change in sales minus spontaneous liability divided by S0 into change in sales लाई हामीले यो लेख्न सक्छौँ एउटै ब्राकेटमा, spontaneous assets minus spontaneous liability divide by S0 into change in sales. माथिको कुरालाई लेख्न सक्छौँ कि नै?
सेम सेम कुरा हो, यस सक्छौँ। र यो बाँकीको S1 into retention ratio into profit margin एउटै कुरा हो है। ओके, अब पिइएफआर, यो भनेको percentage of external funds required है। एक्सटर्नल फन्ड रिक्वायर्ड भनेको सेल्सको कति पर्सेन्टेज है, जति चेन्ज छ नि सेल्सको कति पर्सेन्टेज चाहिँ बाहिरबाट फन्ड ल्याउनु पर्ने हुन्छ भनेको। त्यही भएर additional fund needed divided by change in sales भनेको है। यसको सेल्सको कति पर्सेन्टेज चाहिँ बाहिरबाट फन्ड ल्याउनु पर्छ। मानौ हामीले 5 लाखको सेल्स बढाएको छ भने र 2 लाखको एसेट्स बढाएको छ भने 5 लाखको सेल्सको कम्पेरिजनमा 2 लाख कति छ, त्यो भनेको 2 लाख डिभाइडेड बाई 5 लाख होइन। 2 लाखको एसेट्स ल्याउनु छ, 5 लाखको सेल्स ल्याउनु छ भनेपछि कति भयो त? कति भयो यो? कति भयो? कति भयो यो? 2 लाख डिभाइडेड 5 लाख। 2 लाखको एसेट्स हामीलाई चाहिएको छ एक्स्ट्रा र 5 लाख त्यसले गर्दा सेल्स इन्क्रिज हुन्छ भनेपछि कति हुन्छ? क्यालकुलेट गरेर 0.4। त्यही भएर सेल्सको एडिसनल सेल्सको 0.4 एसेट्स हामीलाई चाहियो, 0.54 टाइम्स चाहिँ एसेट्स हामीलाई चाहियो भनेको। ओके, या एडिसनल सेल्सको 40% हामीलाई एसेट्स चाहिएको भनेर भन्दा हुन्छ। कुरा बुझ्नुभयो सबैले है? यति हो कुरा। ओके, र DP ratio plus retention ratio is equal to 1, profit margin भनेको net profit divided by sales। यो सबै कुराहरू हामीले अलरेडी गरिसक्यौँ है त। अब के फर्मुला चाहिन्छ तपाईँहरूलाई? फर्मुला चाहिन्छ? चाहिँदैन है। ओके, अब यो एउटा फर्मुला छ, यदि कुनै कुनै ठाउँमा यस्तो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ है। पर्सेन्टेज अफ एक्सटर्नल फन्ड रिक्वायर्डको फर्मुला भनेको जुन हामीले माथि गरेको थियौँ एडिसनल फन्ड रिक्वायर्डमा होइन, A star minus L spontaneous assets minus spontaneous liability divided by S0। र यहाँ चेन्ज इन सेल्स नगरेर यहाँ ग्रोथको कुरा आउँछ है। ग्रोथको कुरा भनेको S1 भनेको 1 प्लस ग्रोथ भनेको S1 हो। S1 भनेको 1लाई हामीले टोटल सेल्स लियौँ प्लस ग्रोथ लियो भने सेल्स प्लस जति ग्रोथ भएको छ त्यो भनेको S1 हो होइन, यस S1 हो। र जी भनेको चेन्ज इन सेल्स, ग्रोथ भनेको त्यति नै चेन्ज इन सेल्स भएको छ। त्यही भएर profit margin into retention ratio के अरे into 1 plus G divided by G, एउटै कुरा हो है, चेन्ज इन सेल्स। ओके, त्यही भएर इजी छ, एकदम इजी च्याप्टर छ। यति मात्रै हो फर्मुला, सबै कुरा हामीले लगभग बुझिसक्यौँ। अब क्वेसनहरू धराधर गर्न थाल्छ है त। एकदम इजी छ है। र यसको क्वेसनहरू भनेको अलि लामो लामो हुन्छ र एउटै क्वेसनमा हामीले पुरै कन्सेप्ट बुझिहाल्छौँ। यही क्वेसनमा जति पनि टपिक छ नि सबै क्वेसन हामीले बुझिहाल्छौँ, पुरै जति पनि कन्सेप्ट छ एउटै क्वेसनमा। त्यही भएर यो क्वेसनलाई ध्यान दिएर पढ्नु। ओके, पढ्नु सबैजना, यही एउटा क्वेसनले पुरै टपिक बुझाइदिन्छ, त्यही भएर ध्यान दिएर पढ्नु होला। विवेकजी एउटा स्टोरी भन्नुहोस्, टाइम सकिसक्यो आज कहानी नै धेरै भयो है। अघि प्रीतिजी बुझ्नु भएन, के बुझ्नु भएन? यो सानो सानो बुझ्नु भएन? अलि ठुलो गरिदिउँ, यति ठिक छ? ओके ल। यस मर्निङमा नि हुन्छ, सन्डेदेखि या मन्डेदेखि मर्निङमा पनि हुन्छ क्लास है, कि सन्डे कि मन्डेदेखि एक्स्ट्रा क्लास। अब जहिले पनि मर्निङमा इन्भेस्टमेन्ट हुन्छ, बेलुका चाहिँ कर्पोरेट फाइनेन्स र फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ, बिहान 7देखि 8:30सम्म। ओके, अफिस कति बजेदेखि? हजुरको लागि सल्युट छ सर, धन्यवाद। 6 बजेदेखि 8 बजेदेखि 6 to 8 office छ। बिहान 6 बजेदेखि 8 बजेसम्म म भ्याउँदिनँ, म अलिक ढिलो उठ्ने मान्छे हो है। तपाईँहरूको लागि भनेर म 7 बजेदेखि भनिरहेको छु, म उठ्ने नै 8 बजे हो। बेलुका ढिलो सुत्छु, बिहान ढिलो उठ्छु है। त्यही भएर 7देखि बरु ल 7देखि 8 गरौँला बरु। ओके, 7देखि 8 गरौँ है त, 7देखि 8 गरौँ। ए जस्ट लाइक मी।
म अलि लेट सुत्ने मान्छे हो कि है, चाँडै उठ्ने मान्छे होइन म है। लेट सुत्छु, अलि ढिलो उठ्छु। यस, डन। 7देखि 8 गरौँ ल। ओके, मन्डेदेखि गरौँला है। सन्डे एक दिन रेस्ट गरौँला, स्याटरडे छ, ढिलोसम्म सुत्छु, मन्डेदेखि गरौँला। सुबिजीको मिलेन। कति बजे मिल्छ? अरू अप्सनै छैन, सबैको त्यही मिलिरहेको छ। 8देखि 9, 8देखि 9 अफिस टाइम हुन्छ फेरि। 9 बजे फेरि म पनि निस्किनु पर्ने हुन्छ। जसको मिल्दैन ठ्याक्क जति बेला मिल्छ रेकर्डिङ भिडियो एकैछिनमा हालिदिइहाल्छु ल। त्यही भएर रेकर्डिङ भिडियोबाट हेर्नु होला, नबुझेको कुरा सोध्नु होला। यो क्वेसन पढ्नु सबैजना। यो क्वेसन सक्यो? यो क्वेसन सक्यो? यो 7 to 8 ठिक छ, सक्यो ल है। ओके, यहाँ पढ्नुहोस् ल, स्टार्ट गरेँ है त मैले। जसको मिल्दैन रेकर्डेड भिडियो एकैछिनमा म अपलोड गरिदिइहाल्छु, त्यही भएर त्यहाँबाट हेर्नु होला है। र नबुझेको कुरा मलाई सोद्धा हुन्छ। डिटेल भिडियोहरू पनि एभाइलेबल छ र फास्ट ट्र्याक भिडियो पनि एभाइलेबल छ यो है, त्यही भएर जुनबाट गर्दा पनि हुन्छ। ओके, यस इक्जामको लागि 1 मन्थ लिभ लिँदा हुन्छ है। र इक्जामको टाइममा त्यो जुन 2 दिनको ग्याप हुन्छ नि तपाईँहरूको, जुन कुनै इक्जाममा 2 दिनको ग्याप छ, कुनै इक्जाममा 3 दिनको ग्याप छ, कुनै इक्जाममा 1 दिनको पनि ग्याप छ कि 2 दिनको छ मिनिमम है। इक्जामको बेला जुन ग्याप छ नि तपाईँहरूको, त्यो 2 दिनमा पुरै जति पनि च्याप्टर छ सबै रिभिजन गराउँछु म है। तपाईँहरूलाई जति पनि हामीले क्वेसन गरेको छौँ क्लासमा सबै रिभिजन गराउँछु। अनलाइन आउँछु है, र अनलाइनमा त्यो फुल रिभिजन गराउँछु म। ओके है, जसलाई गर्न मन छ अनलाइन आउनु होला, गर्न मन छैन भने आफै पढ्नु होला, आउनै पर्छ भन्ने छैन है। तपाईँहरूलाई सजिलो होस् भनेको कुरा याद होस्, क्लासमा गरेको कुरा त्योहरूलाई चाहिँ सजिलो होस् भनेर जति पनि क्वेसनहरू गरेको छौँ सब ए टु जेड एउटा एउटा लेखेर गराउँदिनँ, क्वेसनबाटै म भन्छु यो यसो गर्ने, यो यसो गर्ने, तर सबै कन्सेप्ट वाइज डिटेल वाइज है। आउनु मन छैन नआउनु होला, आफै पढ्नु होला होइन। तर जसलाई अब रिभिजन गर्न मन छ भने म रिभिजन गराउँछु सबैलाई, बिहानदेखि बेलुकासम्म हुन्छु। ओके, बिच बिचमा लन्च ब्रेक, डिनर ब्रेक यसरी लिउँला है, या ब्रेकफास्ट ब्रेक है, त्यसरी। ल स्टार्ट गरौँ। यहाँ हेर्नुहोस् है, त्यही भएर डराउनु पर्दैन इक्जामको लागि, बबाल हुन्छ इक्जाम है, फाटिदिने हो योपालि। Okay, the balance sheet of Kantipur Trading, the balance sheet of Kantipur Trading Inc as of December 31st 2020, 2022 is shown below. Balance sheet दिएको छ है। हुन्छ, त्यो ब्रेक पनि हुन्छ मनोजी है। ल अर्को ब्यालेन्स सिट दिएको छ हैन। ब्यालेन्स सिटमा टोटल एसेट्स दिएको छ र टोटल लाइबिलिटिज दिएको छ। त्यसपछि यहाँ पढौँ, sales in 2022 were 1 lakh है। सेल्स 2022मा सेल्स कति थियो? यो कुन इयर चल्यो? 2022कै ब्यालेन्स सिट दिएको छ, त्यही भएर सेल्स इन 2022 भनेको 1 लाख भनेपछि यसको सल्युसनमा S0 के हामीले लेख्न मिल्छ। सेल्स इन 2022 भनेको 22 नै चलिरहेको छ, त्यही भएर 22को सेल्समा हामीले S0 लेखिदियो हैन। S0 is equal to कति छ सेल्स भनेको 1 लाख रहेछ सेल्स हैन। हामीले त फ्युचर फोरकास्ट गर्ने हो नि त, त्यही भएर अहिलेको सेल्स भनेको जिरो इयरको सेल्स हो। फ्युचरमा ग्रोथ पछि जुन सेल्स आउँछ त्यो भनेको फ्युचर सेल्स भनेको S1 हो। ओके, किनकि हामीले फ्युचर फाइनेन्सियल प्लानिङ गरिरहेको छौँ, प्लान भनेको जहिले पनि फ्युचरको गरेको हुन्छौँ, त्यही भएर फ्युचर सेल्स भनेको S1, अहिलेको सेल्स भनेको S0। Okay, अब which are expected to increase by 25%। कति पर्सेन्टले इन्क्रिज हुन्छ अरे? Expected to increase by 25%। अहिले 1 लाख छ भने 25% बढ्यो भने कति हुन्छ अर्को वर्ष? अर्को वर्ष यस ग्रोथ 25% छ, अर्को वर्षको सेल्स कति? S1 कति? S1 is equal to 1 lakh इन्टु 1.25 म लेख्न सक्छु। यस, 1,25,000, यस, होइन? त्यसपछि 1,25,000, यस। त्यसपछि के छ? अर टु, ओहो, यहाँ दिएकै छ 1,25,000 है। यसले नदिए पनि हामीले निकाल्न सक्थ्यौँ, होइन? Or to 1,25,000, 1,25,000 in 2023, होइन? नदिए पनि हामीले निकाल्न सक्थ्यो है। त्यही भएर all assets are utilize in full capacity। जति एसेट्स हामीले जति लगानी लगाएको छौँ, त्यो पुरै एक एक गरी युटिलाइज गरेको छौँ, एक एक रुपियाँ युटिलाइज गरेको छौँ है। त्यही भएर फुल युटिलाइज गरेको छौँ है। All assets are utilize in full capacity, होइन? एउटा पनि केही छोडेको छैन। एउटा मसिनरीबाट 100वटा प्रोडक्सन गर्न सकिन्थ्यो भने 100वटै गरेको छौँ, होइन? तेल राखी राखी पुरै जति प्रड्युस गर्न सकिन्थ्यो त्यो सबै गऱ्यौँ, एउटा पनि ग्याप छोडेको छैन है। त्यही भनेको the profit margin of the firm is 10%। Profit margin कति छ? प्रफिट मार्जिन जति सेल्स गर्छ त्यसको कति पर्सेन्टेज नेट प्रफिट हुने रहेछ? 10 पर्सेन्टेज। कुरा बुझ्नुभयो होला। अब प्रफिट मार्जिन भनेको, होइन, प्रफिट मार्जिन भनेको जति सेल्स गर्यो त्यसको 10 पर्सेन्टेज चाहिँ नेटमा प्रफिट हुने रहेछ, सबै चिज काटेर है। यस, 10 percentage profit margin। अब the firm is expected to maintain a retention ratio of 30%। Retention ratio कति छ? रिटेन्सन रेसियो जति नेट प्रफिट कमायो त्यसको कति पर्सेन्टेज कम्पनीले आफै राख्ने रहेछ? 30%। बाँकीको कसले लग्छ त? सेयर होल्डरले लग्छ, होइन? यस, बाँकीको 70% सेयर होल्डरलाई बाँडिदिन्छ as a dividend, cash dividend, होइन? यस, ओके। अब यहाँ के सोधेको छ ए नम्बरमा? What is the capital intensity ratio of the firm? ए नम्बरमा क्यापिटल इन्टेन्सिटी रेसियो सोधेको छ। के सबैले निकाल्न सक्नुहुन्छ? क्यापिटल इन्टेन्सिटी निकाल्न सक्नुहुन्छ सबैले? क्यापिटल इन्टेन्सिटी रेसियो कसरी निकाल्ने? कसरी साराजी, कसरी निकाल्ने? भावनाजी, कसरी? Spontaneous asset divided by sales zero। Spontaneous assets कति कति लिने? स्पोन्टेनियस एसेट्स फर्मुला त यस मलाई पनि आउँछ। स्पोन्टेनियस एसेट्स सबैले भन्नुभयो। ओके, साराजीले 1,25,000, सबिनाजीले 1,25,000, भावनाजीले 1 लाख 25, एलेक्सजी यस, रियाजी, विनायकजी, एकदम सही सबैजनाले, होइन? टोटल एसेट्स भनेको कति छ? टोटल एसेट्स भनेको 1,25,000 छ है। यस, एकदम सही भन्नुभयो सबैजना। पर्जी यस है, यस, दिपाजी यस है। Spontaneous assets divided by, yes, साराजी होइन होइन होइन, गलत गलत, साराजीले गलत क्यालकुलेसन गर्नुभयो। साराजीले भन्नुभयो 1 लाख इन्टु 1.25, यो 1,25,000, यो हो स्पोन्टेनियस एसेट्स, यो हो स्पोन्टेनियस एसेट्स? होइन, गलत है। यो हो स्पोन्टेनियस, टोटल एसेट्स हो स्पोन्टेनियस एसेट्स है। त्यो त फ्युचर सेल्स हो है। धन्नै एमाउन्ट मिलेछ है, तर स्पोन्टेनियस एसेट्स त्यो होइन। पछि त्यो नगरिदिनु होला। अहिले एमाउन्ट मिलेछ, त्यही भएर ठिक हुन सक्छ, होइन? तर स्पोन्टेनियस एसेट, टोटल एसेट्स यहाँ छ नि। स्पोन्टेनियस एसेट्स भनेको टोटल एसेट्स फुल्ली क्या युटिलाइज गरेको छ, टोटल एसेट्स लिने हो, त्यो हो स्पोन्टेनियस एसेट्स। ओके साराजी, बुझ्नुभयो? के रे भनेजीले के? स्पोन्टेनियस एसेट्स भने क्यापिटल इन्टेन्सिटी रेसियो भनेको spontaneous assets divided by S0 हो, current year sales। Spontaneous assets divided by current year sales। Assets कुन वाला लिने? कुन एसेट्स लिने? यहाँ ब्यालेन्स सिटमा टोटल एसेट्स यहाँ दिएको छ, यो वाला एसेट्स लिने हो। ओके, टोटल एसेट्स यहाँ दिएको छ ब्यालेन्स सिटमै, टोटल एसेट्स लिने हो। ओके, कुरा बुझ्नुभयो? Total assets divided by S0। S0 कति छ? 1 लाख। यस, ओके। त्यही भएर क्यापिटल इन्टेन्सिटी भनेको यस 1,25,000 टोटल एसेट्समा spontaneous assets divided by S0। Spontaneous assets कति छ? 1,25,000 डिभाइडेड बाई 1 लाख है, 1.25। कुरा बुझ्नुभयो? 1.25ले के बताउँछ? जति सेल्स भएको छ त्यसको बढी एसेट्स लागिरहेको छ, होइन? जति सेल्स भइरहेको छ त्यसको 1.255 times बढी, 1.25 टाइम्स बढी लगानी लागिरहेको छ, त्यो भनेको। ओके, बी नम्बरमा हेर्नुहोस्। ओके, बी नम्बरमा है। लस भन्दा पनि त्यति धेरै लागेको छ, लसै भन्न मिल्दैन, लस त भएको होइन, प्रफिट मार्जिन त यति छ नि त होइन। अब त्यो एसेट्स पनि भ्यालुएबल छ नि त होइन, एउटै एसेट्स त कतिचोटि काम लाग्छ, अर्को वर्ष पनि त्यो एसेट्स काम लाग्छ नि त, त्यो लस भन्न सकिँदैन, तर प्रफिट हल्का कम भयो भन्न खोजेको होइन। लस भन्न एसेट्स त कति वर्ष चल्छ चल्छ, त्यही भएर लस भन्न सकिँदैन। यहाँ त प्रफिट मार्जिन छ 10% है। Okay, what is the additional investment need in assets? Additional investment के निकाल्न सक्नुहुन्छ? एडिसनल इन्भेस्टमेन्ट कति चाहियो होइन? एडिसनल इन्भेस्टमेन्ट किन चाहियो? एडिसनल इन्भेस्टमेन्ट किन चाहियो? किन चाहियो एडिसनल इन्भेस्टमेन्ट? सेल्स बढाउनु छ होइन। पहिला 1 लाखको सेल्स थियो, अब 1,25,000 बनाउनु छ, 25,000को सेल्स बढाउनु छ। Yes, to meet the growth. Yes, एकदम सही भन्नुभयो है। ओके, त्यही भएर बी नम्बर एडिसनल इन्भेस्टमेन्ट कति? एडिसनल इन्भेस्टमेन्ट तपाईँहरूले भन्नुहोस् के हो यो एडिसनल इन्भेस्टमेन्ट कसरी निकाल्ने? Spontaneous assets divided by S0 into change in sales, के यही हो होइन? एडिसनल इन्भेस्टमेन्ट भनेको यही हो। र यो कसरी आएको थियो हामीले सुरुमै बुझेको थियौँ होइन, सबसे स्टार्टिङ नै यहीँबाट गरेको थियौँ, हो कि होइन एभ्रिबडी? एडिसनल इन्भेस्टमेन्ट त यही हो नि त, spontaneous asset divided by S0 into change in sales. Total assets कति छ? यस, टोटल एसेट्स भनेको 1,25,000, स्पोन्टेनियस एसेट्स भनेको 1 लाख के भयो 1,25,000 डिभाइडेड बाई S0 कति छ 1 लाख इन्टु चेन्ज इन सेल्स कति छ? चेन्ज इन सेल्स 25K, यस 25,000 होइन। चेन्ज इन सेल्स हामीले यहाँ निकाल्न मिल्छ होइन। यहाँ चेन्ज इन सेल्स भनेको S1 minus S0 equal to 1,25,000 minus 1 lakh equal to 25,000 है। ओके, कति आउँछ? 31250। ओके, 31250। ओके, यति एक्स्ट्रा एसेट्स चाहिँ चाहियो हामीलाई भनेको छ है, यति एक्स्ट्रा इन्भेस्टमेन्ट चाहियो 31,250। अब हेरौँ सी नम्बर के सोधेको छ, determine the additional amount of spontaneous financing. Spontaneous financing भनेको के हो? मैले त जानिनँ। स्पोन्टेनियस फाइनेन्सिङ भनेको म त बिर्सेछु, के हो spontaneous financing? Spontaneous financing, spontaneous liabilities, एकदम सही भन्नुभयो। ओके, एकदम सही, लाइबिलिटिज। अब यहाँबाट हेर्नुहोस्, स्पोन्टेनियस लाइबिलिटिज भनेको यो लाइबिलिटी साइडमा हेर्नुहोस् कुन कुनबाट उठाउन सकिन्छ लाइबिलिटिज। स्पोन्टेनियस लाइबिलिटी भनेको कहाँ कहाँबाट उठाउन सकिन्छ? कहाँ कहाँबाट? एकुरल्सबाट। Okay, accounts payable and accruals. Notes payable भनेर अनिसजीले भन्नुभयो, गलत। नोट्स पेएबलबाट उठाउन सकिँदैन। अकाउन्ट्स पेएबल, अकाउन्ट्स पेएबलबाट उठाउन सकिन्छ। अकाउन्ट्स पेएबल भनेको आफ्नो के अरे डेट, जोसँग सप्लायरलाई, आफ्नो सप्लायरलाई एक महिना पछि दिन्छु भाइ, 2 महिना पछि दिन्छु यार प्लिज, एकदम इमर्जेन्सी परेको छ होइन। र एकुरल्स भनेको आफ्नो स्टाफलाई, ए भाइ एक महिना पछि स्यालेरी लिएलास् यार होइन, योपालि त गाह्रै भएछ भनेर। ओके, यस दिदी भाइको यस होइन, दशाग्रह राम्रो छैन दिदी भाइको अरे है। ओके, त्यही भएर एकाउन्ट्स पेएबल भनेको आफ्नो सप्लायरलाई उधारोमा लिने होइन, सप्लायरसँग उधारोमा लिने, र एकुरल्स भनेको आफ्नो स्टाफलाई डिले गरिदिने है। यो दुईटाबाट हामीले पैसा उठाउन सकिन्छ सर्ट टर्मको लागि। नोट्स पेएबल भनेको होइन, यहाँबाट पैसा उठाउन सकिँदैन। ओके है, नोट्स पेएबल, यो नोट्स पेएबल भनेको ब्याङ्कवाला हो है, ब्याङ्कवालाले तपाईँलाई इन्ट्रेस्ट चार्ज गर्छ, कुरा बुझ्नुभयो? नोट्स पेएबल भनेको ब्याङ्कवाला हो, ब्याङ्कले तपाईँलाई भन्छ ए पैसा डिले दिने केही छैन, जानुहोस् जानुहोस् एक वर्ष पछि दिनु होला, तर मेरो ब्याज चाहिँ दिनु होला है। त्यही भएर त्यो भएन, त्यो पैसा उठाएको भएन, त्यो ब्याजमा लिएको भयो, भाडा तिर्नुपर्छ त्यसको। ओके, तर एकाउन्ट्स पेएबल सप्लायरसँग उधारोमा लिन सकिन्छ, तिनीहरूलाई तिर्न परेन होइन, स्टाफलाई पनि भाडा त्यो रेन्ट के अरे इन्ट्रेस्ट तिर्न परेन। ओके, त्यही भएर तिनीहरूबाट पैसा उठाउन सकिन्छ भनेको। ओके, ल त्यही भएर होइन सी नम्बरमा स्पोन्टेनियस लाइबिलिटी या स्पोन्टेनियस फाइनेन्सिङ भनेको स्पोन्टेनियस, मेरो स्पेलिङ गलत हुन्छ है, म गलतै लेख्छु फेरि है, त्यही भएर तपाईँहरूले स्पेलिङमा ध्यान नदिनु होला।
कहिलेकाहीँ म जानी जानी गलत लेखिदिन्छु है। सरलाई स्पेलिङ आउँदैन, त्यही भएर गलत लेखाइहाल्छ, होइन? म जानी जानी गलत लेख्ने हो, होइन? यसै यहाँ कति हुन्छ स्पोन्टेनियस लाइबिलिटी? फेरि कतिले है, यहाँ एकाउन्ट्स पेएबल र एकुरल्स जोडेर कति आउँछ? एकाउन्ट्स पेएबल र एकुरल्स 7,000, 3 10,000, होइन? 7 3 10। त्यही भएर स्पोन्टेनियस लाइबिलिटीको ठाउँमा म 10,000 लेखिदिन सक्छु, 10,000 लेखिदिन सक्छु। यस, 7,000 प्लस 3,000, होइन? डिफिकल्ट डिफिकल्ट टिचरहरू, होइन? S0 भनेको कति छ हाम्रो? 1 लाख। र चेन्ज इन सेल्स भनेको 25,000 है। कति आउँछ? 2500। Okay, 2500, 25। हामीलाई चाहिएको कति थियो? 31,250। 2500 त लाइबिलिटीबाट पनि उठाउन सकिन्छ। यस, लाइबिलिटीबाट पनि उठाउन सकियो है। ओके, अब त्यसपछि डी नम्बर हेरौँ। Determine the addition to retained earning. Retain अर्निङमा कति एडिसन हुन्छ, त्यो पनि निकाल्न सक्नुहुन्छ, होइन? टोटल नयाँ सेल्स कति हुन लागेको छ? 1,25,000को सेल्स हुन्छ अरे। प्रफिट मार्जिन कति छ? 10 पर्सेन्टको पर्सेन्टेजको प्रफिट मार्जिन छ र रिटेन्सन रेसियो कति छ? 30 पर्सेन्टेज छ। त्यही भएर कम्पनीको हातमा कति बच्छ त? डी नम्बरमा रिटेन्सन रेसियो या amount from retained earning, retained earning भने रिटेन अर्निङ 1,25,000। फर्मुला पनि लेखौँ, S1 into profit margin into retention ratio is equal to 1,25,000 into 10% या 0.1 लेखौँ, 0.1 into 0.3 कति आउँछ? 3750, 3750। भनेको मतलब के? भनेको मतलब 31,250 चाहिएको थियो, 2500 लाइबिलिटीबाट उठायो र रिटेन्सन रेसियोबाट 3750। बाँकीको पैसा चाहिँ हामीले घरबाट ल्याउनु पर्यो, होइन? Addition to, yes, addition to retained earning भन्न सक्यो। Addition to retained earning, addition to retained earning, okay. E नम्बरमा what is the additional fund needed, AFN of the firm? Additional fund needed के निकाल्न सक्नुहुन्छ अब, होइन? एडिसनल फन्ड निडेड भनेको टोटल फन्ड रिक्वायर्ड कति थियो इन्भेस्टमेन्ट माइनस लाइबिलिटिजवाला उठाएको माइनस रिटेन अर्निङवाला उठाएको। अनिस ब्रदरले भन्नुभयो 3750 रिटेन्सन रेसियोमा एड हुने हो। यही हो रिटेन्सन रेसियो, रिटेन अर्निङ नै यही हो। एडिसन टु रिटेन अर्निङ। यति पैसा कम्पनीलाई बचाउँदैन, कम्पनीले बचाउँदैन, कम्पनीले बचाएर आफ्नो लागि राख्छ। भनेपछि कम्पनीको रिटेन अर्निङमा यति एड भयो, यति पैसा है। नेक्स्ट इयरको लागि हो। हामीले हेर्न पनि त सबै चिज नेक्स्ट इयरको लागि ल्याइरहेछौँ नि त, होइन? हामीले गर्न पनि सबै नेक्स्ट इयरको लागि ल्याइरहेछौँ है। त्यही भएर त्यो सेल्स वानबाट बचाउने हो नि त। त्यहाँबाट हामीले प्रफिट कमाएर तपाईँलाई दिन्छु भनेर भन्न सकिन्छ कि सकिँदैन, होइन? 1,25,000को हामीले सेल्स गर्दैछौँ, होइन? त्यहाँबाट प्रफिट कमाएर तपाईँलाई दिन्छु, रिटेन अर्निङ गर्छु भनेर त्यो भन्न सकिन्छ नि त है। त्यही भएर ई नम्बरमा additional AFN, additional fund needed कति हुन्छ त? एएफएन, एडिसनल फन्ड निडेड भनेको फर्मुलाबाटै जाऊँ। AFN spontaneous assets into change in sales minus spontaneous liability S0 into change in sales minus S1 into profit margin into retention ratio। कति आउँछ यो? 31,250 छ, 31,250 छ, माइनस 2500 माइनस 3750 कति आउँछ? 25,000, 25,000। एन्सर मिल्यो कि नै? फेरि गलत होला एन्सर है। कन्सेप्टमा चाहिँ एन्सर त मिल्यो नि। ल, एन्सरै छैन भयो। ए, एन्सरै राखेको छैन मैले, तर यही हो। ओके ओके, मिल्यो, ठिकै छ, मिल्यो। ल, ठिक छ। एफ नम्बर अब बुझ्नुभयो यहाँसम्म? एकदमै मजाले, एकदमै मजाले बुझ्नुभयो, होइन? यो क्वेसनले पुरै कन्सेप्ट क्लियर गरिदियो होला, जुन नबुझेको कुरा छ, होइन? बुझ्नुभयो कि नै? नबुझ्यो भने मलाई आफै मजा आउँदैन है, खल्लो खल्लो लाग्छ मलाई। Okay, F number, what is the percentage external financing requirement of the firm है?
पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ कति रिक्वायर्ड छ भनेको हामीले के कुरा गरेको थियौँ? जति एडिसनल फन्ड निडेड छ, additional fund needed divided by S के अरे चेन्ज इन सेल्स, होइन? चेन्ज इन सेल्स, यही कुरा हामीले गरेको हो, होइन? Percentage external fund required, percentage of external fund required भनेको के? AFN divided by change in sales भन्न खोजेको हामीले। एडिसनल फन्ड निडेड कति छ? 25,000 divided by change in sales पनि 25,000 छ, त्यही भएर 100 पर्सेन्टेज, होइन? यस कुरा बुझ्नुभयो सबैले? 100 पर्सेन्टेज, यस। ल, पुरा फटाका उडेछ त है, क्यामेरा पनि खुसी भएछ हाम्रो है। यहाँ ओ ल, धुवाधार भएछ त। अब अर्को कसरी गर्छ यहाँ हेर्नुहोस् है, यो क्यामेराले लिएन क्या, कसरी गर्छ यार लभ साइन। ऊ यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो, जादु हो गया एकदम, होइन? यहाँ जुम्बाला यी दामी, होइन? ल ल, अर्को क्वेसन गरौँ, ल स्टार्ट गरौँ है त। यो क्यामेराको कमाल हो है। अंदर से अभी भी बच्चे हो जी अरे, होइन? क्यामेराको जादु देखाइदिएको एकचोटि है। फेरि अलिक तनाव भयो भने पानी पर्छ जस्तो छ, पख्नुहोस् है, यो पानी पर्ला कि खै, परेन पानी, ठिक छ। यस जादु जानिन्छ, पानी कसरी पर्छ मैले बिर्सेँ। ल ओके, यो क्वेसन पढ्नु सबैले। होइन, युट्युबमा हेरेर आएको होइन, हामी आफै त्यो म्यानेजमेन्टसँग मिटिङमा थियौँ, अनि मिटिङमा चाहिँ यो क्यामेराको कमाल है, युट्युबमा हेरेर आएको होइन, हामीले आफै डिस्कभर गरेको यो। सर एसएमएस नै हेर्नुहुन्न? हेरिरहेको छु। भावनाजीले के भन्नुभयो? फुल क्यापेसिटी नभएको नि गरौँ न सर। यस, त्यो नि गर्छौँ है, त्यो भोलितिर गर्छौँ, त्यो क्वेसन पनि छ फुल क्यापेसिटी नभएको, ओके, त्यो पनि गर्छौँ है। ओके, यो क्वेसन पढ्नुहोस् सबैले। अब धराधर चार पाँचवटा क्वेसन धराधर सानो सानो क्वेसन गरिहाल्छौँ है, अहिले ठुलो क्वेसन गरेन। यो क्वेसन पढ्नुहोस्, एकैछिन पढ्नुहोस्, टाइम लिनुहोस्, म हल्का बढाइदिन्छु। मेरो पनि भिजन हल्का कमजोर छ, त्यही भएर सानो मलाई पनि देखिँदैन है। हुन त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ चस्मा लगाएको छु भनेर। ल्यासिक त हान्न हुन्थ्यो, त्यसपछि दिनभरि ल्यापटपमा काम हुन्छ, फेरि चस्मा त लाउनै पर्छ। हान्ने विचार चाहिँ गरेको। ओके, क्वेसन पढ्नुभयो? मेरो नि त्यस्तै छ एउटा। ओके ल है, स्टार्ट गरौँ ल। A company has 4 million in current sales. Current sales भनेको S0 कति छ? 4 मिलियन। ओके है, 4 मिलियन छ। अब यो बिच बिचमा मैले गफ किन छिराएको, हल्का कम्प्लिकेटेड हिसाबहरू हुन्छ, त्यही भएर तपाईँहरूको दिमाग ह्याङ नहोस् भनेर हो। ओके, त्यही भएर यस एकदम सही अनिस होइन। Which is expected to increase by 20% है। S0 भनेको 4 मिलियन छ, expected to increase by 20% भनेपछि चेन्ज इन सेल्स कति हुन्छ त? 20% हुन्छ। भनेपछि 4 मिलियनको 20% भनेको कति? 0.8 मिलियन होइन, 0.8 मिलियन यस है, 20%। नेक्स्ट इयर है, नेक्स्ट इयर S1 कति होला त? 4.8 मिलियन होला होइन। ल, If the company has 2 million in assets, spontaneous assets भनेको कति छ त? 2 मिलियन छ है, 2 million. What is the required increase in assets in respect to increase in sales? के गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ सबैले? सबैले गर्न सक्नुहुन्छ? के सोधेको छ? What is the required increase in assets in response to increase in sales? Yes, यहाँ हेर्नुहोस् है, what is the required increase in assets? Required increase in assets के हुन्छ त? Spontaneous assets divided by S0 into change in sales. कति हुन्छ? स्पोन्टेनियस एसेट्स भनेको कति छ? 2 million divided by S0 भनेको 4 million into 0.8 million. कति आउँछ? कति आउँछ? 0.4 million. Okay, 0.4 million. Okay, कुरा बुझ्नुभयो? सबैले बुझ्नुभयो? 0.4 मिलियन कहाँबाट आयो हैन? यस, ल यो क्वेसन पढ्नुहोस्। अब धराधर तिन चारवटा क्वेसन सकाइहालौँ है। ओके, ल यही पढिहाल्छु म। A firm current sales is, माथिको देखाउनु न, माथिको कुन भयो? एडिसनल फन्ड निडेडमा एक्स्ट्रा कति पैसा चाहियो भनेको छ है। र यो भनेको required increase in assets, total एसेट्समा कति इन्क्रिज चाहियो भनेको छ। एडिसनल फन्ड निडेडमा बाँकी एक्स्ट्रा कति पैसा चाहियो सबै चिज घटाएर है, त्यो भनेको एडिसनल फन्ड भयो है। तर लाइबिलिटी पनि दिएको छैन, रिटेन्सन अर्निङ पनि दिएको छैन भने हामीले के गर्ने? त्योहरू आफैले विचार गरेर घटाइदिने हैन। ल रिटेन अर्निङ यति भयो होला, लाइबिलिटीबाट यति उठ्यो होला है, हो त्यो गर्ने, त्यो नगर्ने हैन, त्यो नगर्ने, त्यो गल्तीले पनि नगर्ने हैन। यस बिग्नु है। त्यही भएर टोटल एसेट्समा कति इन्क्रिज भने रिक्वायर्ड इन्क्रिज इन एसेट्स भनेको छ। हेर्नुहोस् है, टर्ममै फरक छ। Required increase in assets, total एसेट्समा कतिको इन्क्रिज हुनु पर्यो है, त्यो भनेको छ है। टोटल एसेट्समा कति इन्क्रिज हुनु पर्यो त? यो 0.4 मिलियन इन्क्रिज हुनु। यदि तपाईँलाई भनेको भए एडिसनल कति फन्ड चाहियो है भनेपछि लाइबिलिटिजबाट जुन फन्ड उठ्न सकिन्छ त्यो घटाइदिनु पर्यो, रिटेन्सन अर्निङबाट जुन फन्ड उठ्न सक्छ त्यो घटाइदिनु पर्यो र बाँकीको चाहिँ यति एडिसनल आफ्नो घरबाट ल्याउनु पर्यो हैन। ओके, यस 4.8 यस यति सेल्स हुनको लागि 4.8 मिलियन सेल्स हुनको लागि तपाईँसँग 2 मिलियन त छँदैछ, अझ तपाईँले 0.4 मिलियन चाहिँ घरबाट या एक्स्ट्रा 0.4 मिलियन चाहिँ ल्याउनु पर्यो। चाहे त्यो तपाईँ आफ्नो घरबाट ल्याउनुहोस्, लाइबिलिटीबाट ल्याउनुहोस् या रिटेन अर्निङ गरेर ल्याउनुहोस् है। ओके, अब यो क्वेसन पढ्नुहोस्। ए फर्म करेन्ट सेल्स हैन, a firm current sales in 2016 is 3 lakh. Current sales भनेको S0 कति छ त? 3 लाख छ है। Which is expected to increase 4 lakh र expected to increase 4 lakh, S1 भनेको 4 लाख हुन सक्छ भनेको छ है। भनेपछि चेन्ज इन सेल्स भनेको 1 लाख भयो। ओके, त्यसपछि इन 2017 को कुरा गर्छु, ठिक छ। Assume 5% profit margin, profit margin भनेको 5% छ। Okay, 40% dividend payout ratio, DP ratio भनेको 40% छ। हामीलाई के डिपी रेसियो चाहिन्छ? हामीलाई डिपी रेसियो चाहिन्छ? हामीलाई रिटेन्सन रेसियो चाहिन्छ। त्यही भएर रिटेन्सन रेसियो यहाँ डिपी रेसियो दिएको छ 40%, रिटेन्सन रेसियो कति हुन्छ? रिटेन्सन रेसियो 0.6, एकदम सही भन्नुभयो हैन। Retention ratio is equal to 1 minus DP ratio है। त्यही भएर 1 minus 0.40 is equal to 0.60 है रिटेन्सन रेसियो। त्यसपछि what is the expected amount of additions to retain earning? Addition to retain earning भनेको रिटेन अर्निङदेखि कति एडिसन हुन सक्छ भनेको रिटेन अर्निङबाट S1 into profit margin into retention ratio. S1 कति छ? 4 लाख हैन, 4 लाख इन्टु प्रफिट मार्जिन कति छ? 5%, 0.05 र रिटेन्सन रेसियो कति छ? 0.60। कति हुन्छ?
12,000, 12,000। कुरा बुझ्नुभयो सबैले होइन? एकदम इजी छ। सुरुमै अब कुनै पनि हाम्रो क्लासको होइन, म एउटा कुरा भनिदिन्छु, हाम्रो कुनै पनि क्लासको जुन फर्स्ट डे हुन्छ नि त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँले पछिको क्लास छुटे पनि तपाईँ बिर्सी ए या त्यो बुझ्नुहुन्छ होला पछिको क्लास छुट्यो भने, तर फर्स्ट डे कुनै पनि च्याप्टरको फर्स्ट डे भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। खासै हामी केही गर्दैनौँ फर्स्ट डेमा, गफ मात्र गर्ने हो, तर त्यो गफै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि कुरा, कुनै पनि च्याप्टर बुझ्नको लागि त्यो गफ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। खासै त्यो कुनै पनि फर्स्ट क्लासमा कहानी या गफ सफ बढै गर्छन्, एक्चुअल जे काम भइरहेको हुन्छ कुनै पनि चिज बुझ्नको लागि त्यो फर्स्ट क्लासमा गर्छन्। त्यही भएर कुनै पनि फर्स्ट क्लासमा भनेको यदि भोलि मानव फाइनेन्सियल इन्स्टिट्युसन छ या इन्भेस्टमेन्ट छ र त्यसको फर्स्ट क्लास छ कुनै पनि च्याप्टरको भने त्यो मस्ट एटेन्ड गर्नु होला है, नत्र बुझ्न धेरै गाह्रो हुन्छ। ओके, कि त भिडियो हेरेर आउनु होला नेक्स्ट डे यदि त्यो दिन भ्याएन भने है। ओके, अब यो क्वेसन पढौँ, त्यही भएर भिडियो प्रोभाइड गर्छन् है। कतिले मिसयुटिलाइज गर्न थाल्यो भिडियोको, त्यही भएर मलाई टेलिग्राम ग्रुपमा जानु पर्यो है। नत्र मैले विश्वास गरेको थिएँ स्टुडेन्टहरूलाई होइन, यस्तो गर्दैन होला भनेर। क्वेसन पढेपछि डन भन्नु होला है त। यस, ब्ल्याक मार्केटिङ गर्दै थियो होइन। अरूलाई बेच्ने काम गर्दै थियो होइन हाम्रो भिडियो फेरि। त्यो कसले खोइ, त्यो कसले हो त्यो मैले जान्न त्यो पनि गरिनँ, ठिकै छ। उत्तम ब्रो नगर यार यस्तो अरे, उत्तमजीले गरेको होइन। ओके, ल स्टार्ट गरौँ है त। मनिताजीले मैले गरेको अरे, यस्तो डेन्जर कन्फेसन गर्नुहुन्न नि त होइन। ओके, समीरजीले अनिजीले हो के भनेर। ल स्टार्ट गरौँ है। Based on the following information for Nepal Mining Company, okay, what is the AFN? के सोध्दैछ? एडिसनल फन्ड निडेड सोध्दैछ। यस, 500 पेज ठक ठक लेखेर बेचेको मान्छेले यस्तो चाहिँ गर्न सक्छ है। ओके है, तर होइन त्यो धन्न केही त लेख्यो है 500 पेजसम्म होइन। कोही कोहीले त अब त्यो टक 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 पनि नलेख्ला होइन। ल ठिकै छ। Based on the following information for Nepal Mining Company, what is the additional fund needed if sales are predicted to grow by 20%? Sales कतिले ग्रोथ हुन्छ रे? ग्रोथ भनेको कति छ? 20% छ। Okay, use the percentage of sales approach and assume the company is operating in full capacity. Full क्यापासिटीमा approach के अरे फुल क्यापासिटीमा। ल यो फुल क्यापासिटी भनेको के हो? एउटा कुरा भन्नुहोस्, यो फुल क्यापासिटीमा युटिलाइज हुँदैछ भनेको यदि तपाईँलाई होइन, अहिले तपाईँको यो 25,000 एसेट्स छ नि, 25,000 टोटल एसेट्स, यस 25,000 टोटल युज भएको छ, त्यही भएर एक्स्ट्रा प्रोडक्सन गर्नु छ, थोरै पनि बढी प्रोडक्सन गर्नु छ भने तपाईँलाई एक्स्ट्रा इन्भेस्टमेन्ट गर्नुपर्छ, हो कि होइन? जस्तै मानौ एउटा मसिनरीको 25,000 परिरहेको थियो, इक्जाम्पलको लागि एउटा मसिनरीको 25,000 परिरहेको थियो र यो बाट 100वटा युनिट्स युज हुन सक्थ्यो भने यो 100वटा युनिट्स नै तपाईँले युज गरिराख्नु भएको छ। यदि तपाईँको इच्छा छ कि एक युनिट्स बढाउँछु म यसैमा, सकिँदैन, 100 युनिट्स मात्र यसको क्यापासिटी छ, यति टोटल युज गरिराख्नु भएको छ। त्यही भएर एक युनिट्स पनि बढाउनु छ भने तपाईँले एसेट्समा इन्क्रिज गर्नुपर्छ भनेको कुरा बुझ्नुभयो होइन? यस, अर्को मेसिनरी एड गर्नु पर्यो भनेको है, त्यही भएर एडिसनल एसेट्स चाहिन्छ भनेको। यस, ओके, यस, एकदम सही है। ओके, धुवाधार स्टुडेन्टहरू छ है। म यत्तिकै त्यो परेसान भइरहेको हुन्छु होइन, चिन्तामा गइरहेको हुन्छु, तर हाम्रो स्टुडेन्टहरू भने खतरनाक छ। जी नम्बर ग्रोथ भनेको कति? 20%। अब त्यसपछि use the percentage of sales operated and assume the company is operating in full capacity, the pay out ratio is constant. Pay out ratio भनेको कन्सट्यान्ट छ भनेको होइन। ओके, त्यसपछि के सोध्दैछ? Sales for the year 2079 was 40,000। S0 कति थियो अरे? 40,000 है। ल, the firm has 10% profit margin. Profit margin भनेको कति छ? 10%। And it is expected to pay 50% dividend. Dividend pay out ratio, DP ratio कति छ? 50% होइन। भनेपछि रिटेन्सन रेसियो पनि कति भयो? 50% भयो रिटेन्सन रेसियो। यस, 0.50। तपाईँले गर्न सक्नुहुन्छ होला होइन। Retain earning is equal to S1 into profit margin into retention ratio. S1 कति हुन्छ? S0 40,000 छ, ग्रोथ भनेको 20% छ भने S1 कति हुन्छ? 48,000। एकदम सही भन्नुभयो, 48,000 है। Into profit margin 10%, 0.10 into retention ratio भनेको 0.50। कति आउँछ टोटल? कति आउँछ? 2400। ओके है, सबैले बुझ्नु इजी छ च्याप्टर, इजी लाग्दैछ अब होइन? इजी लाग्दैछ? यस, यो क्वेसन गरिहालौँ। यस, यो क्वेसन गरौँ। निन्द्रा पनि लाग्दैछ। ओके, यो लास्ट क्वेसन गरौँ, त्यसपछि सकिन्छ। यस क्वेसन हेर्नुहोस्, के होमवर्क गर्नुहुन्छ? यो होमवर्क गर्नुहोस् है। ओके, होमवर्क भयो। ल, यो स्क्रिनसट लिनुहोस्, होमवर्क भयो। र सबैको टेलिग्राम ग्रुपमा अप्रुभ भइहाल्छ, टेन्सन नलिनुहोस् है। बिस्तारै बिस्तारै 1-2 दिन टाइम लाग्छ, सबैको अप्रुभ भइहाल्छ टेलिग्राम ग्रुपमा। र स्याटरडे म नोट्सहरू पनि हालिदिन्छु टेलिग्राम ग्रुपमा। सो भिडियो चाहिन्छ भने त्यो ग्रुपमा जानु होला, सिधै हेर्नु होला। त्यसमा कुनै पनि अरू चिज आउँदैन, भिडियो हुन्छ, नोट्स हुन्छ, अरू केही पनि कसैको पनि च्याट हुँदैन, कसैको पनि केही हुँदैन। सबै च्याटहरू गर्ने भनेको वाट्सएपमा हो हामीले। ओके, लिङ्कहरू सबै, यस लिङ्क र नम्बर, नाम र नम्बर चाहिँ तपाईँले मलाई म्यासेज गरिदिनु होला, जसको जसको भएको छैन। ओके भावनाजी, तपाईँको म एड गरिहाल्छु एक है। ओके, सबैले जसको एड भएको छैन, अप्रुभ भएको छैन, मलाई के नाम छ टेलिग्राममा र सबैले रिक्वेस्ट चाहिँ पठाउनु होला। लिङ्क चाहिँ मैले पेड ग्रुपमा हालिदिएको छु सबै। इन्भेस्टमेन्टमा इन्भेस्टमेन्टको लिङ्क छ, कर्पोरेट फाइनेन्समा कर्पोरेट फाइनेन्सको, फाइनेन्सियल इन्स्टिट्युसनमा फाइनेन्सियल इन्स्टिट्युसनको। ओके, हुन्छ, सबै भइहाल्छ है मनिताजी, सबैको भइहाल्छ। ओके, टेन्सन नलिनु। र अब चाहिँ लिङ्क चेन्ज हुँदैन है, टेलिग्राम ग्रुपमा जुन लिङ्क छ त्यही हुन्छ, त्यो तपाईँहरूले कपी गरेर त्यो बेच्न मिल्दैन होइन। ओके, र नगर्नु होला त्यस्तो काम छैन त्यो। ओके, एकचोटि चोरीको बानी लाग्यो भने त्यो बानी लागिरहन्छ क्या जिन्दगीभर है। त्यही भएर त्यस्तो काम गर्नु हुँदैन, कहिले पनि सजिलो पैसा खोज्नु हुँदैन या त्यो कसैलाई त्यो धोका होइन। जिन्दगीमा सबसे ठुलो भनेको विश्वास हो है। विश्वास कमाउनुहोस्, जिन्दगी एकदमै राम्रो हुन्छ तपाईँको है। ओके, पैसा नकमाए पनि विश्वास कमाउनुहुन्छ भने त्यो विश्वासले तपाईँको पैसा कमाइदिन्छ, थाहा छ? यस, त्यही भएर विश्वास कसैको नतोड्नु होला होइन, विश्वास नै हो सबसे ठुलो कुरो भनेको। ओके, र महँगो चिज हो धेरै, एकदम सस्तो चिज होइन, धेरै महँगो चिज हो त्यो विश्वास भनेको। ओके, त्यही भएर त्यो नतोड्नु होला। ओके, राम्रो मान्छे बन्नु होला, राम्रो बन्नु नै राम्रो हो है। हजुर हजुर कुसुमजी भन्नुहोस् न। ए, म गफै गफमा भुलेछु, तपाईँहरूको च्याट हेर्न बिर्सेछु, पख्नुहोस् ल। योभन्दा अगाडिको क्वेसन देखाउनु न। ओके, योभन्दा अगाडिको क्वेसन यो थियो, स्क्रिनसट लिनुहोस्। योभन्दा अगाडिको क्वेसन बुकको क्वेसन हो, अस्मिता पब्लिकेसनको। सबैलाई एड गर्छन्, हुन्छ, सबैलाई एड गर्छन्, ढुक्क हुनुहोस्। यसमा एएफएम सोधेको होइन र sales to the firm has 10% profit margin and is expected to pay 50% dividend.
यहाँ the payout ratio based on the following information Nepal, what is the AFN? यस माथि नै छ AFN, what is the AFN सोधेको छ हैन। ए एडिसनल फन्ड निडेड सोधेको छ है। ओ यस यस यस, यसमा त एएफएन सोधेको छ है। तेरिका अघि भन्नुपर्छ नि, एएफएन सोधेको छ भने हामीले पहिला के निकाल्नु पर्यो? पहिला के निकाल्नु पर्यो? रिक्वायर्ड एसेट्स निकाल्नु पर्यो, रिक्वायर्ड इन्क्रिज इन एसेट्स निकाल्नु पर्यो हैन। रिक्वायर्ड इन्क्रिज इन एसेट्स निकाल्नु पर्यो है। रिक्वायर्ड इन्क्रिज इन एसेट्स भनेको spontaneous assets divide by S zero into change in sales है। त्यसपछि तपाईँले एएफएन निकाल्नु होला। एएफएन निकाल्नको लागि स्पोन्टेनियस लाइबिलिटी पनि निकाल्नुपर्छ। तपाईँले स्पोन्टेनियस लाइबिलिटी पनि निकाल्नुपर्छ। स्पोन्टेनियस लाइबिलिटी भनेको divide by S zero into change in sales है। र यो रिटेन अर्निङ त हामीले निकालिसक्यौँ। यस, एकदम सही भन्नुभयो। र यहाँ चाहिँ करेन्ट लाइबिलिटी, स्पोन्टेनियस लाइबिलिटीमा चाहिँ हामीले करेन्ट लाइबिलिटी मात्र लिने। ओके, स्पोन्टेनियस लाइबिलिटीमा हामीले करेन्ट लाइबिलिटी मात्र लिने, किनकि लङ टर्म डेप्ट र अनर इक्विटी भनेको हामीलाई काम छैन है। स्पोन्टेनियस लाइबिलिटीमा हामीले 5,000 लिने, 5,000 डिभाइडेड बाई जति सेल्स छ है, सेल्स S0 40,000 divide into कति 8,000 होइन। चेन्ज इन सेल्स भनेको 8,000 छ। ओके, यस, धन्न ध्यान दिनुभयो। यस, म त भुलेछु त्यो कुरै कुरामा ओभर एक्साइटेड भएर कहिलेकाहीँ म भुलिहाल्छु। इक्जाममा तपाईँहरूले यस्तो नगर्नु होला है। ओके, मैले निकालिसकेँ, धेरै राम्रो है भावनाजी। ओके, त्यही भएर ल म त्यसै भन्छु, स्टुडेन्टहरू धुवाधार छन् है। यहाँ म त के हो र तपाईँहरूको अगाडि होइन। ओके, हुन्छ ल, धेरै राम्रो। ओके, सबैजनाले एकदम राम्ररी पढ्नुहोस् है अब। ओके, राम्ररी पढ्नुहोस् र एकदम राम्रो मार्क्स ल्याउनुपर्छ है त यो इक्जाममा सबैजनालाई। ओके, मजाले पढ्नुहोस्, अब यताउताको ध्यान चाहिँ छोड्नु होला है त। ओके, हस् सर, युट्युब डाउन गर्नु भएको हो सबिनाजी? युट्युबको भिडियो चाहिँ डाउन गर्नु सबै टेलिग्राम ग्रुपमा राखेछ नि त सबिनाजी, त्यही अघि त्यही कुरा गरिरहेको सबै।